यो हाम्रो आजको प्रश्न छ होइन। आजको प्रश्न यसमै हामी फिडब्याक गर्छौँ है त। मैले प्रश्न सर र तपाईँहरूलाई देखाउँछु, हेर्नु होला। एक्जाम लेख्नुभएका साथीहरूले त भइहाल्यो होइन, लेखि नै सक्नु भइरहेछ। लेख्नु नभएका साथीहरूले यसो क्वेसन हेर्नु होला, मैले क्वेसन तपाईँहरूलाई देखाउँछु है त। यहाँनिर हाम्रो क्वेसनहरू छन्, यी क्वेसनहरूमा हामी चाहिँ टाइम फ्रेमभित्र रहेर हामीले उत्तरहरू लेख्नुपर्ने हुन्छ है त। ल हेर्नु त, खाद्य सम्प्रभुताको अवधारणा भनेर सोधेको छ पहिलो क्वेसन, अनि खाद्य सुरक्षा र सम्प्रभुता बिचको भिन्नता भनेको छ। दोस्रो क्वेसन भ्रष्टाचारसँग सम्बन्धित प्रश्न छ होइन, यो एकदम महत्त्वपूर्ण प्रश्न छ भ्रष्टाचारको है, यो महत्त्वपूर्ण प्रश्न छ। तेस्रो क्वेसन सार्वजनिक निजी साझेदारीसँग सम्बन्धित छ, त्यसको जोखिमहरू, सफलताका पूर्व शर्तहरू लगायतका विषयवस्तुहरू छन्। चौथो क्वेसन वैदेशिक रोजगारीका सबल र कमजोर पक्षहरूको विवेचना गर्दै वैदेशिक रोजगारी र विप्रेषणको स्थितिको विश्लेषण गर्नुहोस् भन्ने छ 4 नम्बरमा। त्यस्तै 5 नम्बरमा अधिकार निक्षेपणसँग सम्बन्धित प्रश्न छ। 6 नम्बरमा मानव विकासको अवधारणा होइन, र त्यस पछाडि मानव विकास सूचकाङ्कमा नेपाल बहुआयामी गरिबी सूचकाङ्क, मल्टिडाइमेन्सनल प्रोपर्टी इन्डेक्सको संरचनाहरू कस्तो छ भन्ने विषय। अर्को विकेन्द्रीकरण, यो पनि महत्त्वपूर्ण छ। नेपालमा घटेका केही प्रमुख विपदका घटनाहरू उल्लेख गर्दै विपद व्यवस्थापनमा स्थानीय तहको भूमिका, विपदलाई हामीले साझा अधिकार सूचीमा राखेका यो पनि महत्त्वपूर्ण छ। र 9 नम्बरको क्वेसन भनेको जलवायु परिवर्तनसँग सम्बन्धित होइन, जलवायु परिवर्तनको एडप्टेसन र मिटिगेसनलाई चाहिँ जोडेको प्रश्नहरू रहेको छ है त। ल यी चाहिँ हाम्रा प्रश्नहरू भए। अब हामी यसको उत्तरतिर लाग्छौँ। ल ल मैले बोलेको सुन्दै हुनुहुन्छ यहाँहरूले? केही डिस्टर्ब आएको छ कि भनिदिनुहोस् त, बोलेको सुनिँदैछ? मैले बोलिराखेको सुन्नु भइरहेको छ हजुरहरूले? केही डिस्टर्बहरू आएको छ?
सर ठिकै छ सर, ठिकै छ।
ए ल हस्, ओके, अब सुरु गरौँ है त त्यसो भएदेखि।
डिस्टर्ब आएको ल।
ल, खाद्य सम्प्रभुताको अवधारणा भनेको छ। अवधारणा भन्दा सामान्यतया हामीले त्यसको कन्सेप्ट, त्यस पछाडि हाम्रो चाहिँ अलिकति उत्पत्ति विकास क्रमतिर हामीले जान्छौँ। खाद्य सम्प्रभुता भनेको चाहिँ यो किसानको नीतिगत निर्णय गर्न पाउने विषयवस्तुलाई हामी के भन्छौँ भन्दाखेरिमा खाद्य सम्प्रभुता भन्छौँ। सुरक्षा भनेको चाहिँ खाद्यान्नको उपलब्धता भएको, पहुँच भएको होइन, उपभोग भएको, त्यस पछाडि त्यसको स्थिरता र दिगोपना भएको अवस्थालाई हामी खाद्य सुरक्षा भन्छौँ। त्यो आर्थिक र भौतिक पहुँचसँग जोडिएको विषयवस्तु छ। बाह्रै महिना खान पाउनु पर्यो, पोषणयुक्त खाना खान पाउनु पर्यो, त्यो पनि सर्वसुलभ मूल्यमा र दिगोपना हुनु पर्यो, यानि कि गुणस्तरयुक्त खानेकुराहरू खान पाउनु पर्यो भन्ने अवधारणा चाहिँ खाद्य सुरक्षा हो। खाद्य सम्प्रभुता भनेको चाहिँ उत्पादन गर्ने किसानहरूको आफ्नो नीतिगत निर्णयसँग जोडिएको विषयवस्तुहरू, मूल्य कति राख्ने, त्यसको ब्रान्ड नेम के राख्ने, जेनेरिक नेम त सबैको भइहाल्यो होइन, त्यसको ब्रान्ड नेमहरू कस्तो राख्ने, त्यसको लोगोहरू कस्तो राख्ने भन्ने कुराहरू सबै विषयवस्तु चाहिँ त्यसको नीतिगत निर्णय गर्न पाउने अवस्थालाई हामी खाद्य सम्प्रभुता भन्छौँ। खाद्यान्नमाथि कृषकको यो नीतिगत निर्णय हुने र भूमिका स्थापित हुने कारणलाई हामी खाद्य सम्प्रभुता भन्छौँ है त। अब सुरुवाती चरणमा पहिला चाहिँ के थियो भन्दाखेरिमा यो एउटा विषयवस्तु हेर्नु त, हरित क्रान्तिपछि औद्योगिक कृषि र रसायनमा चाहिँ निर्भरता बढ्दाखेरिमा साना किसान र आदिवासी समूहहरू पछाडि परे र फुड सेक्युरिटीले मात्रै पेट भर्ने विषयलाई मात्रै बुझिँदैन थियो, यसलाई उत्पादन प्रणाली र किसानका अधिकारहरूलाई के गर्यो त भन्दाखेरिमा यसले व्यवस्था गर्यो। भन्नुको अर्थ खाद्य सुरक्षाको सामान्य हेर्दाखेरिमा मात्रै यसको उत्पादन प्रणाली, किसानहरूको अधिकारहरूलाई व्यवस्था गर्यो र यसको ला भिया कम्पेन्सिना भन्छौँ हामीले। यहाँनिर हेर्नु त, अन्तर्राष्ट्रिय किसान आन्दोलन, यो नै मुख्य यसको के हो त भन्दा अवधारणाको जग हो। 1996मा विश्व खाद्य शिखर सम्मेलनमा चाहिँ पहिलोपटक फुड सभरेनिटीको शब्दलाई के गरियो त भन्दाखेरिमा उच्चारण गरियो। ला भिया कम्पेन्सिनाबाट नै हाम्रो के भएको त भन्दा खाद्य सम्प्रभुताको अवधारणा आएको। त्यसको पछाडि त्यसको विश्वव्यापी मान्यता भनेको चाहिँ हाम्रो मालीमा भएको चाहिँ होइन, माली भन्ने देशमा चाहिँ भएको सम्मेलनबाट होइन, नेलेनी फोरम भन्छौँ, यसले औपचारिक रूपमा खाद्य सम्प्रभुताको घोषणापत्र, फुड सभरेनिटी को हाम्रो चाहिँ होइन यो घोषणापत्र नै के गर्यो त भन्दाखेरिमा चाहिँ जारी गर्यो। त्यसको कारणले गर्दाखेरिमा यसले छवटा प्रमुख मान्यताहरू, किसानलाई प्राथमिकता दिनुपर्छ, बिउहरूको अधिकारहरू दिनुपर्छ भन्ने प्रमुख मान्यताहरू राख्यो। यो चाहिँ हाम्रो डिक्लेरेसन जारी गरेको है, घोषणापत्रहरू के गरेको त भन्दाखेरिमा होइन जारी गरेको विषयवस्तुहरू भयो। दुईटा यहाँ महत्त्वपूर्ण छन्। त्यस पछाडि अर्को विषयवस्तु भनेको चाहिँ हेर्नु ल, अर्को विषयवस्तु भनेको चाहिँ अरू भन्दा पनि 2020मा यो हाम्रो एसडिजीले, दिगो विकासको लक्ष्यले चाहिँ हाम्रो केलाई राखेको छ त भन्दाखेरिमा खाद्य सम्प्रभुतालाई के गरेको छ त भन्दाखेरिमा राखेको छ। नेपालले पनि धारा 36मा खाद्य सम्प्रभुताको हकलाई मौलिक हकको रूपमा राखेको छ, खाद्य सुरक्षाको हकलाई पनि मौलिक हकको रूपमा राखेको छ। त्यही खाद्य सम्प्रभुताभित्र नै खाद्य सुरक्षालाई ओगटेको छ है त। र अहिले दिगो विकासले चाहिँ भोकमरी भन्ने विषयवस्तुलाई आफ्नो चाहिँ केमा राखेको छ त भन्दाखेरि अधिकार त्यसको चाहिँ लक्ष्य नम्बरमा समावेश गरेर खाद्य सुरक्षा सम्प्रभुतामा चाहिँ जोड दिएको छ भनेर भन्ने। यसको मुख्य चाहिँ ला भिया कम्पेन्सिना, फुड सभरेनिटी होइन, त्यस पछाडि फुड सभरेनिटीको डिक्लेरेसन यो हाम्रो चाहिँ मालीमा भएको सम्मेलन 2007बाट आएको। नेपालले धारा 36मा खाद्य सम्प्रभुतालाई राखेको छ र जलवायु परिवर्तन खाद्यान्नको सङ्कटमा चाहिँ हाम्रो चाहिँ दिगो विकासको एउटा पक्षको रूपमा राखेको छ। अब खाद्य सुरक्षा र सम्प्रभुता बिचको फरक अघि नै भने, सुरक्षा भनेको चाहिँ के हो भन्दाखेरिमा मान्छेले पौष्टिकयुक्त खानेकुराहरू खान पाउनु पर्यो। सोलुखुम्बुमा बस्ने होइन, रुकुम रोल्पातिर बस्ने, ताप्लेजुङतिर बस्ने, माथि माथि डाँडाकाँडामा बस्ने मान्छेले पनि के खान पाउनु पर्यो त भन्दाखेरिमा पौष्टिकयुक्त खानेकुराहरू, त्यसको चाहिँ उपलब्धता हुनु पर्यो, पहुँच हुनु पर्यो, आर्थिक भौतिक पहुँचहरू हुनु पर्यो, किन्न सक्ने हुनु पर्यो, गुणस्तरीय पहुँचहरू हुनु पर्यो, उपभोग गर्न पाउनु पर्यो, त्यसको स्थिरता दिगो बनाम बाह्रै मास खान पाउनु पर्यो। त्यो के भयो त भन्दाखेरिमा खाद्य सुरक्षा भयो। यसले भण्डारण, उत्पादन, वितरण जस्ता क्रियाकलापहरूबाट यो मेन्टेनिङ हुन्छ। उत्पादन हुँदैमा हुँदैन। जस्तो हिजो अस्ति तपाईँहरूले हेर्नुभयो नि, टमाटर विशेष गरी नीतिगत निर्णयसँग, अधिकारमुखी अवधारणासँग यो के गरेको हुन्छ त है त। ल अब परिचय जाउँ। यो खाद्यान्नमा के भन्छौँ भन्दाखेरिमा होइन, यसको चाहिँ सामाजिक पहुँचहरू पुगेको अवस्थालाई हामी खाद्य सुरक्षा भन्छौँ। खाद्य सम्प्रभुता भनेको कृषकको निधि अवस्था हो। यो सङ्कुचित अवधारणा हो, यानि कि साधारण अवधारणा हो। यसको कार्य थोरै छ, तर यो विस्तृत अवधारणा हो। यो उपलब्धता र उत्पादनमा जोड दिन्छ, तर यसले चाहिँ जस्टिससँग जोडिएको हुन्छ। खाद्य न्याय भन्छौँ हामीले होइन, फुड जस्टिससँग के गरेको हुन्छ, जोडिएको हुन्छ। यो कार्यक्रमिक विषय हो, तर यो राजनीतिक यानि कि नीतिगत विषयवस्तुहरू हो। यसमा बजारको नियन्त्रण रहन्छ होइन, बजारको, किनभने उत्पादन गरिसकेपछि बजारले के गर्छ, सबै वितरणहरू गर्ने, सबै कामहरू गर्छ। यसको चाहिँ राजनीतिक यानि कि नीतिगत विषय भएकाले उत्पादनकर्ता किसानको के रहन्छ, नियन्त्रण रहन्छ। अब यो प्राप्ति भनेको जस्तै हेर्नु त उत्पादन, वितरण, भण्डारण जस्ता क्रियाकलापहरूबाट प्राप्ति हुन्छ। त्यो चाहिँ नीतिमै के गर्नु पर्यो, प्राप्ति हुनु पर्यो। जस्तै बौद्धिक अधिकारहरू, फर्मुलाहरू भन्छौँ नि हामी, कोका कोलाको तपाईँहरूले हेर्नुभयो भने एउटा उदाहरण भन्न खोजेको मैले, कोका कोलामा के प्रयोग गरेको हुन्छ भन्दाखेरि ट्रेड सिक्रेटहरू भन्छौँ नि हामीले। सिक्रेट कस्तो राखेको भन्दाखेरिमा त्यो चाहिँ त्यो फर्मुलाहरू चाहिँ कसैलाई भनेको हुँदैन। किन? त्यस्तै किसानले उत्पादन गरिसकेपछि त्यस्तोको नामहरू, ब्रान्ड नेमदेखि लिएर त्यसमा प्रयोग भएको के के प्रयोग भएको हुन्छ त्यसलाई ब्रान्ड नेम त ओपन भइहाल्यो, बाँकीलाई चाहिँ गोप्य पनि राखेको हुन्छ। लक्ष्य यसको भोकमरी कुपोषणको अन्त्य गर्नु हो, यसको आत्मनिर्भर बनाउनु हो र किसानको अधिकारै मुख्य स्थापित गराउनु हो। यो बजारमुखी दृष्टिकोण हो। अर्को चाहिँ उत्पादन उपभोगको दृष्टिकोणहरू हो। सरकार र बजारको नीतिले यसको चाहिँ मूल्य निर्धारणहरू गर्दछ। अर्कोको चाहिँ समूह र किसानले नै गर्छ। अनि यो मुख्य चासो भनेको चाहिँ पर्याप्त खाना पुग्यो कि पुगेन भन्नेमा हुन्छ भने अर्को चाहिँ कस्तो उत्पादन प्रणालीहरू लागू गर्ने, कसको नियन्त्रणमा रहने भन्ने हुन्छ। अब नेपालको सन्दर्भमा यो तुलनात्मक रूपमा बढी आवश्यक छ, किनभने हाम्रो जस्तो देशहरूमा होइन खाद्यान्नको पहुँचहरू पनि पुगेको छैन। तर यो राजनीतिक कानुनी विषय भएकाले होइन, अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा बरु खाद्यान्न मात्रै पहुँच पुग्यो भने पनि हुन्छ भन्ने हुन्छ कि त्यो भइसकेपछि त्यहाँ सम्प्रभुताको अधिकार त्यति धेरै उठ्दैन, हाम्रो जस्तो देशहरूमा त्यति धेरै उठेको छैन। हाम्रोमा खाद्यान्न किनभनेदेखि चाहिँ कर्णाली खाद्य कार्यक्रमहरू भन्छौँ, कर्णाली खाद्यान्न कार्यक्रमहरू भन्छौँ। हाम्रो दुर्गम क्षेत्रहरूमा अहिले पनि खाद्यान्नहरू सहज आपूर्तिहरू हुन सकेको छैन है त। यसरी भन्नु पर्यो है। ल, यसरी भन्ने है त। अब दोस्रो नम्बरको प्रश्न छ, यो चाहिँ हाम्रो मामिला विश्लेषणसँग सम्बन्धित हो। अस्ति हामीले सुरुको दिनमै तपाईँहरूले एउटा भिडियो पनि हेर्नुहोला, मामिला विश्लेषण कसरी गर्ने, कसरी क्वेसनहरू बुझ्ने भनेर हामीले पढिरहेको थियौँ। यो केही पनि हुँदैन है, यो केही पनि त्यस्तो गाह्रो हुँदैन। तपाईँहरूले मात्रै क्वेसनलाई मजाले बुझ्नुभयो भने मजाले लेख्न सक्नुहुन्छ। ल, म प्रश्न पढ्दै जान्छु, त्यस पछाडि के सोधेको रहेछ भन्ने कुराहरू हेरौँ है त। ल, भ्रष्टाचार भन्नाले भ्रष्ट आचरण, सदाचार विपरीत सामाजिक अपराध भन्ने बुझिन्छ। भ्रष्टाचारको प्रभाव खास गरी कानुनको शासन, मानवाधिकार, विकास, न्याय, समानता, गरिबी निवारण, सुशासन आदिमा पर्ने गर्दछ। समग्रमा भन्नुपर्दा भ्रष्टाचार राष्ट्र निर्माणको बाधक बनेको हुन्छ। नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि कानुनी, संस्थागत रणनीतिहरूको पनि व्यवस्था भएका छन्। यहाँनिर अलिकति के कुराकानी आयो, माथि भ्रष्टाचारको मात्रै परिचय आयो, नेपालमा कानुनी संस्थागतहरू व्यवस्थाहरू भएका छन् भन्यो। कानुनी पनि छ, भ्रष्टाचार निवारण ऐनहरू पनि छन् होइन, सँगसँगै संस्थागत व्यवस्थाहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालयहरू छन्, रणनीति पनि उल्लेख छ, अख्तियारकै पनि रणनीतिहरू छ। तथापि जनताले अनुभूत गर्न सक्ने गरी भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन। हालै नेपालमा भएको जेनजी पुस्ताको आन्दोलनको प्रमुख एजेन्डा नै भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नु रहेको सन्दर्भले पनि यसको पुष्टि गरेको छ। मुलुकको सीमित स्रोत र साधनलाई दुरुपयोग हुन नदिई विकास र सुशासनप्रतिको जनताको आकांक्षालाई मूर्त रूप दिन भ्रष्टाचार नियन्त्रण मुलुकको साझा एजेन्डा बन्नुपर्ने देखिएको छ। भनेपछि यहाँनिर हेर्नु त, भ्रष्टाचार नियन्त्रण अब गर्नुपर्ने रहेछ भन्ने कुराहरू यसमा आयो होइन। सुरुमा भ्रष्टाचारको परिचयहरू दियो, त्यस पछाडि भ्रष्टाचार नियन्त्रणका लागि कानुनी नीतिगत व्यवस्थाहरू भएको छ भन्ने कुराहरू होइन उल्लेख गर्यो। त्यस पछाडि अर्कोमा के कुरा गर्यो भन्दाखेरिमा नेपालमा अनुभूत गर्न सक्ने गरी भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन, त्यसै कारणले गर्दाखेरिमा हामीले पनि आन्दोलन गरे भन्ने कुराहरू गर्यो। त्यस पछाडि के भन्यो भने साझा एजेन्डा बन्नुपर्ने भएको छ। उपयुक्त पृष्ठभूमिमा, उल्लेखित पृष्ठभूमिमा नेपालमा हुने गरेको भ्रष्टाचारका कारणहरू, एउटा भ्रष्टाचारका कारण सोधेको छ यसमा। हेर्नुहोस् है, त्यति गाह्रो क्वेसनै छैन। भ्रष्टाचारका कारणहरू, त्यसको परिणाम र नियन्त्रणका उपायहरू। हेर्नु है, यसको परिणाम के के हुन्छ, भ्रष्टाचार भयो भने के के हुन्छ, त्यसको परिणाम, नियन्त्रणका लागि गर्नुपर्ने उपायहरू है, नियन्त्रणका लागि गर्नुपर्ने उपायहरू। त्यस पछाडि अन्तिममा के सोध्यो भन्दाखेरिमा त्यसको चाहिँ विश्लेषण गर्दै आफ्ना सुझावहरू सहितको कार्ययोजना प्रस्तुत गर्नुहोस् भनेर यो क्वेसन सोध्यो। हेर्नुहोस् है, क्वेसन जम्मा जम्मै भ्रष्टाचारका कारणहरू लेख्नुहोस्, त्यसको परिणाम पनि लेख्नुहोस्, नियन्त्रणका लागि गर्ने उपायहरू पनि लेख्नुहोस्, त्यसको विश्लेषण गर्नुहोस् र आफ्ना सुझावहरू सहितको कार्ययोजनाहरू बनाउनु। भनेको माथि जुन जुन कारणहरू लेखेको हुन्छ, हामीले जुन जुन समाधानहरू गर्ने भनेको हुन्छ, तिनै सुझावहरूको के बनाउनु पर्यो, कार्ययोजनाहरू बनाउनु पर्यो। कुन समयमा के गर्ने होइन, क्रम सङ्ख्या, त्यसको चाहिँ क्रियाकलापहरू, मुख्य जिम्मेवार निकाय कुन हो, सहयोगी निकाय कुन हो, समय सीमा कुन हो, त्यसबाट अपेक्षित उपलब्धिहरू के हुन्छ भन्ने कुराहरू हामीले त्यसको चार्ट बनाएर के गर्नु पर्यो त भन्दाखेरिमा लेख्नु पर्यो है। ल, अब एक नम्बर भने मैले नेपालमा हुने गरेको भ्रष्टाचारका कारणहरू, त्यसको परिणाम र नियन्त्रणका लागि गर्नुपर्ने उपायहरूको बारेमा विश्लेषणात्मक विश्लेषण भने मैले विषय प्रवेश भनेर अब मैले स्टार्टिङ गरेँ। निजी वा व्यक्तिगत फाइदाका लागि सार्वजनिक सम्पत्ति, पद, शक्ति, स्रोतको दुरुपयोग गर्ने कार्य नै भ्रष्टाचार हो होइन। Corruption equals to monopoly plus discretionary power minus accountability भन्छौँ। भनेको स्वविवेकीय अधिकार माइनस उत्तरदायित्व भनेको एकाधिकार पनि भयो, स्वविवेकीय अधिकारको पनि प्रयोग गर्यो र उत्तरदायित्व जिरो भएको अवस्थालाई हामी भ्रष्टाचार भन्छौँ होइन। यो एकाधिकार, स्वविवेकीय अधिकारको गलत प्रयोग गर्दै शून्य जवाफदेहिता भएको अवस्था हो। यानि कि शून्य जवाफदेहिता भनेको कसैले पनि त्यो विषयमा जवाफ नलिने, दायित्व वहन नगर्ने, स्वविवेकी अधिकारको गलत प्रयोग गर्ने। हाम्रो महालेखा परीक्षकले के भनेको छ भन्नुहुन्छ भने लेखा परीक्षणको उद्देश्यभित्र नै स्वविवेकी अधिकारलाई निरुत्साहित गर्ने भन्ने उद्देश्य राखेको छ। हेर्नु है, त्यस्तै नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकाय, भ्रष्टाचार निवारण ऐन लगायतका थुप्रै कानुनी व्यवस्था रहेको छ। हालैको जेनजी पुस्ताले समेत भ्रष्टाचार सुशासनको मागलाई होइन, भ्रष्टाचार मुक्त समाजको माग गर्दै आन्दोलन गरे पनि भ्रष्टाचार न्यूनीकरणका लागि भएका प्रयासहरू सार्थक बन्न सकेका छैनन्। नेपालमा हुने गरेको भ्रष्टाचारका कारण, परिणाम र नियन्त्रणका लागि गर्नुपर्ने उपायहरूको विश्लेषण यस प्रकार रहेको छ भन्यौँ हामीले। अब सरसरी के लेख्ने, उल्लेख गर्ने। सरसरी के गर्ने त भन्दाखेरिमा उल्लेख गर्ने है त। लामो बुँदाहरू के नगर्ने त भन्दाखेरिमा उल्लेख नगर्ने। तपाईँहरूले किन भन्नु न, यहाँ हजुरहरूलाई चाहिँ 5वटा प्रश्न त्यही 3 घन्टामा गर्नुपर्ने थियो भने लामा लामा बुँदा लेख्न सकिन्थ्यो। 10 नम्बरको क्वेसनलाई 18 मिनटमा गर्ने हुँदाखेरिमा र 20 नम्बरको क्वेसनलाई 36 मिनटमा हुँदाखेरि 20 नम्बरको क्वेसन पढ्नै लाग्छ 4-5 मिनट, त्यस पछाडि ओपनिङ गर्नु पऱ्यो होइन। त्यो भएर लामा बुँदा नबनाउने तर अर्थपूर्ण बुँदा बनाउने। जस्तै अनुगमन र मूल्याङ्कनको कमी भनेर नलेख्ने कि नतिजामूलक अनुगमन र मूल्याङ्कनको कमी भनेर लेख्नु पर्यो। त्यो नतिजामूलक भन्ने शब्दले के हुन्छ, सबैतिर आएर जोडिन्छ। प्रायः त्यस्ता शब्दहरू चाहिँ हामीले राख्यौँ भने राम्रो हुन्छ होइन। त्यसरी हाम्रो चाहिँ उल्लेख गर्ने। अब आर्थिक कारणहरूमा के छ, बढ्दो महँगी छ, न्यून पारिश्रमिक छ, आर्थिक सुरक्षाहरूको अभाव छ। अनि यो नेपालको सन्दर्भमा है हाम्रोमा सरकारी जागिरीको तलबै के छ भन्दा कम्ती छ होइन, पारिश्रमिक पनि कम्ती छ, आफ्नो चाहिँ के छ त भन्दा आर्थिक बोझ चाहिँ एकदम धेरै छ। भ्रष्टाचार हुने लाभभन्दा लाभको जोखिमभन्दा होइन, भ्रष्टाचार हुने लाभ जोखिमभन्दा बढी हुने अवस्थाहरू रहेको छ। धेरै कमाइसकेपछि त होइन, ठुलो ठुलो भ्रष्टाचार गरे पनि त्यसको त बिगो कायम प्लस कैदहरू भनेको त सीमित मात्रै छ नि त। अनि अनौपचारिक अर्थतन्त्रको ठुलो हिस्सा छ। अवसर मिल्ने साथ होइन गलत अर्थोपार्जन गर्ने चाहिँ हाम्रो प्रवृत्तिहरू पनि रहेको छ। सामाजिक सांस्कृतिक कारणहरू दुई दुईवटा लेख्ने, यसमा धेरै भ्याउनुहुन्न। सामाजिक सांस्कृतिक कारणहरू भनेको हाम्रो समाजले के भन्छ भन्दाखेरिमा खर्चिलो सामाजिक व्यवहार छ, कोही चाहिँ गाडीमा आयो होइन, कसरी कमाइस्, किन कमाइस् होइन, यो why culture र how culture भन्छौँ हामीले, किन कमाइयो, कसरी कमाइयो, के का लागि कमाइयो भनेर उसले खोजी गर्दैन समाजले होइन। त्यो सामाजिक व्यवहार जसको चाहिँ भड्किलो छ, जसले धेरै सुन लगायो, जसले गाडी चढेर आयो, उसलाई चाहिँ के गर्छ त भन्दाखेरिमा सम्मान गर्नेछ। नैतिक मूल्य मान्यतामा ह्रास आउनु, भ्रष्टाचारप्रति समाजको दृष्टिकोणहरू अस्पष्ट हुनु, कसैले चाहिँ होइन त्यहीँनिर भ्रष्टाचारकै इस्युमा पनि के भन्छ, कम्ती तलब छ गरिहाल्छ नि भ्रष्टाचार भन्छ, सामान्य ढङ्गबाट लिन्छ। कसैले चाहिँ जघन्य अपराध हो भनेर लिन्छ। नागरिक जागरणहरू यस्तो कन्स्ट्रक्टिभ फिडब्याक भन्छौँ, नागरिक समाजको रचनात्मक सुझावको पनि कमी छ। राजनीतिक कारण हाम्रो महँगो लेखा चाहिँ निर्वाचन प्रणाली छ र यसको अडिट पनि हुँदैन होइन, लेखा परीक्षण पनि नहुने बित्तिकै छ नि होइन। अनि हाम्रो चाहिँ के छ त भन्दाखेरिमा निर्वाचन प्रणाली अत्याधिक महँगो छ होइन। योपालि चाहिँ निर्वाचन प्रणालीमा त्यति धेरै त्यस्ता गतिविधिहरू भएन, नत्र योभन्दा अगाडिका निर्वाचन प्रणालीतिर धेरै भएका थिए। राजनीतिक अस्थिरता छ, भागबण्डाको संस्कृतिहरू छ, विभिन्न सञ्चार माध्यमहरूमा सुन्ने अनुसारले होइन विभिन्न चाहिँ हाम्रा अडियो टेप रेकर्डहरू, त्यस पछाडि भ्रष्टाचार भएको, अनियमितता भएको भन्ने हामीले सुनिरहेछौँ। राजनीति, प्रशासन र व्यापार बिचको गठजोटहरू, तिनजना, एउटा ठेकेदार, अर्को चाहिँ कर्मचारी र अर्को राजनीतिक नेतृत्व, तिनवटा बिचमा मिलेमतोहरू छ। राजनीतिक नेतृत्वमा पनि सदाचारिता, नैतिकताको कमी छ। संस्थागत कारणहरू भनेको लोपुलहरू छन्, कानुनहरूमै के छ त भन्दा छिद्र छ, जता अर्थ लगाए पनि होइन, कानुनका नौसिङ हुन्छन् भन्छ नि, नौसिङ भनेको जता अर्थ लगाए पनि लाग्ने खालका छन्। त्यो भएर संवैधानिक आयोग, नियामक निकायहरूको संरचना पनि कमजोर छ। त्यहाँनिर त्यहाँ काम गर्ने मान्छे स्वतन्त्र विज्ञहरू जानुपर्छ। अम्बुड्सम्यान भन्ने तपाईँहरूले सुन्नुभएको होला। अम्बुड्सम्यान भनेको स्वतन्त्र पैरवी गर्ने मान्छेहरू जानुपर्थ्यो। त्यहाँ पनि के हुन्छ त भन्दा दलीय आस्थाका आधारमा भागबण्डामा जान्छ। नीतिगत भ्रष्टाचारमा अनुसन्धानको फितलो हुनु। प्रशासनिक कारणहरू पनि छन्। स्वविवेकी अधिकारी यानि कि तजबिजी अधिकारहरू भन्छौँ, त्यस्तो तजबिजी अधिकारहरूको के गर्ने त भन्दाखेरिमा गलत प्रयोग गर्ने भन्ने विषयवस्तुहरू पनि छ है त। दण्ड पुरस्कार प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी हुनु र प्रशासनिक क्षेत्रमा पनि आचरण अनुशासनहरू कमजोर हुनु। अब परिणाम के के हुन्छ हेर्नुहोस् है, परिणाम सोधेको छ। यो त के भयो, हाम्रो कारणहरू भए। यी कारणहरू हाम्रोमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक होइन, यी सबै कारणहरू छन्। मुख्य कारण के हो भ्रष्टाचारको भनौँ भने राजनीतिक र प्रशासनिक कारण र कानुनी कारणहरू नै हुन् होइन। यो समाजको कारणले गर्दाखेरिमा भ्रष्टाचार बढ्यो भन्नु चाहिँ त्यति युक्तिसङ्गत हुँदैन होइन। समाजले चाहिँ भ्रष्टाचारलाई चाहिँ जो चाहिँ छ उसलाई चाहिँ संरक्षण गर्यो भन्दा पनि राजनीतिक, प्रशासनिक र कानुनी कारणहरू नै मुख्य कारणका रूपमा रहेका छन्। अब यसको परिणाम भन्ने बित्तिकै यसले के के गर्छ, विधिको शासन कमजोर हुन्छ होइन, शासनमा गलत व्यक्तिहरूको प्रवेश बढ्न सक्छ। हिजो मैले क्याच 22 भनेको थिएँ, क्याच 22 भनेर लेख्दै हुनुहुन्थ्यो एकजनाले, क्याच 22 चाहिँ होइन, CATCH catch 22 भनेको चाहिँ शासनमा गलत व्यक्तिहरूको प्रवेश भयो भनेदेखि त्यो शासनले वैधता गुमाउन सक्ने सम्भावना रहन्छ होइन। हामीले धेरै देखिरहेछौँ नि, हाम्रो चाहिँ सांसद हुनुभएको, त्यसबाट राजीनामा दिनुभएको दीपक मनाङ्गे हुनुहुन्थ्यो, पछि फेरि उहाँलाई अदालतले चाहिँ दोषी ठहर गरेर जेलमा हुनुहुन्छ लगायतका अन्य धेरैतिर छन् यसका उदाहरणहरू। पारदर्शिता, जवाफदेहिताको संस्कार पनि कमजोर हुन्छ। आन्तरिक र बाह्य लगानी पनि निरुत्साहित हुन्छ। जुन देशको करप्सन हाई हुन्छ त्यस्तो देशहरूमा वैदेशिक लगानी आउँदैन।
आय असमानता हुन्छ, जस्तो कमाउनेले कमाएको कमाए गर्छ, गरिब वर्गहरूसँग पैसाको फ्लो नै पुग्दैन, यानि कि गरिबी बढ्छ। आर्थिक विकास सुस्त हुन्छ, सेवा व्यवस्थापन प्रभावित बन्छ, होइन। सङ्गठित अपराध मुख्य चाहिँ सम्पत्ति शुद्धिकरण, होइन, आतङ्कवादी क्रियाकलापमा लगानीहरू, त्यस्तो विषयमा र अनौपचारिक अर्थतन्त्रको विकासमा पनि टेवा पुग्छ। अनि राज्य र नागरिकको बिचमा ट्रस्ट डेफिसिटहरू हुन्छ। ट्रस्ट डेफिसिट भनेको विश्वासको सङ्कट, होइन, विश्वासको सङ्कटहरू हुन्छ। राष्ट्रप्रेम, राष्ट्रिय एकता कमजोरहरू रहन्छ लगायतका यस्ता नागरिकहरूमा वितृष्णाहरू बढ्छन्, निराशाहरू बढ्छन्। सँगसँगै यहाँ बस्ने मान्छेहरूले भ्रष्टाचार छ धेरै यहाँ त, होइन, यस्तो छ यो देशमा भन्छ र ऊ चाहिँ ब्रेन ड्रेन, मसल ड्रेनहरू हुन्छ, अर्काको देशहरूमा जाने, यानि कि अन्य देशहरूमा पलायन हुन सक्ने सम्भावना हुन्छ र समग्र सुशासनको अवस्था कमजोर भएर राज्य नै असफल हुने अवस्था रहन्छ। यो परिणाम भयो। अब भ्रष्टाचार नियन्त्रणका लागि गर्नुपर्ने उपायहरू, राजनीतिक सुधारहरू भन्ने, जस्तै राजनीतिक दलमा अघि नै भन्यो नि निर्वाचनहरू छ, निर्वाचन महँगो छ, त्यसलाई के गर्नु पर्यो, पारदर्शी बनाउनु पर्यो, चन्दा लिने दलहरूले आर्थिक सहायता दिने, होइन, आशा चप्पु भनेको आर्थिक सहायता, चन्दा, पुरस्कारहरू, यसको के गर्नु पर्यो, पारदर्शी बनाउनु पर्यो। लेखा परीक्षण महालेखा परीक्षकबाट हुनु पर्यो। हिजो हामीले निर्वाचनको लेखा परीक्षण महालेखा परीक्षकबाट भनिरहेको थियौँ। आचार संहिताहरू निर्माण गर्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छौँ, सिओआई सम्बन्धी कानुनहरू बनाउने लगायतको। प्रशासनिक क्षेत्रमा के गर्ने, हाम्रो चाहिँ सरकारी निकायलाई के गर्ने त भन्दा सरकारी काम कारबाहीलाई भनौँ न, होइन, सरकारी काम कारबाहीलाई है, सरकारी काम कारबाहीलाई चाहिँ हाम्रो पारदर्शी बनाउनु पर्यो, होइन। विकेन्द्रीकरणहरूको प्रयोगहरू गर्ने, यानि कि स्थानीय तहसम्म सेवाको विकेन्द्रीकरणहरू गर्ने र एकद्वार प्रणालीबाट, यहाँ धेरै कुरा लेखेको छ, एकद्वार प्रणाली भन्छौँ हामी, वान डोर सिस्टम भन्छौँ। धेरैतिर कुद्नु पर्यो भने के हुन्छ, बिचौलियाको बिकबिकी हुन्छ, एकै ठाउँबाट के गर्ने त भन्दा सेवाहरू दिने। अनि कर्मचारीहरूको पनि पारिश्रमिकहरूलाई के गर्ने, बजारको तलबहरूसँग सुहाउँदो बनाउने, होइन, महँगी बढे अनुसारले के गर्नु पर्यो त भन्दा सेवा सुविधाहरू पनि दिनु पर्यो। त्यसो भयो भनेदेखि गलत अर्थोपार्जनका लागि मनसाय बढ्दैन लगायतको विषयवस्तुहरू प्रशासनिक क्षेत्रमा भन्ने है त। न्यायिक क्षेत्रमा हाम्रो के गर्नु पर्यो, न्यायिक क्षेत्रमा पनि धेरै भ्रष्टाचारहरू छ है। न्यायिक क्षेत्र न्यायपालिकामा जोडहरू दिने, होइन। त्यसपछिहरूलाई के गर्ने त भन्दाखेरिमा यो चाहिँ यसको सूचना जानकारी यानि कि डिजिटलाइजेसन भन्छौँ हामीले, सूचना प्रणालीहरूको प्रयोगमा पनि जोड दिनु पर्यो र न्यायाधीशहरूको मुद्दाको अनुपातमा न्यायाधीशहरू नियुक्तहरू पनि गर्ने, होइन, सूचना प्रविधिहरूको प्रयोगमा जोड दिने अनि ढिलाइ भएमा क्षतिपूर्तिको संस्कारहरू अवलम्बन गर्ने, वकिलहरूको पेसागत सुदृढीकरणहरू गर्ने। संरचनागत क्षेत्रहरूमा जस्तो ओभरसाइट एजेन्सीहरू जति पनि छन्, सिआइए, ओएजीहरू भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, होइन, महालेखा परीक्षक कार्यालयहरू, यिनीहरूको के गर्नु पर्यो त भन्दा सुदृढीकरणहरू गर्नु पर्यो, होइन। यस्ता निकायहरूबाट के हुन्छ भन्दा अनुसन्धानदेखि लिएर हरेक कुरा, यो प्रतिशोध साध्न मात्रै अनुसन्धान गर्ने भन्ने होइन, कस्तो गरिदिनु पर्यो त भन्दाखेरिमा सबैका लागि समान व्यवहार गरेर अनुसन्धानहरू गर्नु पर्यो र अनुसन्धानमा खटिने कर्मचारीहरूलाई पनि दक्ष, कुशल, सिपयुक्त बनाउनुपर्छ। विकास व्यवस्थापनमा भन्ने बित्तिकै हेर्नुहोस् है, यो खरिदतिरको विशेष गरी, होइन, दीर्घकालीन सोचसहित बजेटहरू विनियोजन गर्ने, पूर्व स्वीकृति भएका आयोजनाहरूमा मात्रै के गर्नु पर्यो, बजेटहरू विनियोजन गर्नु पर्यो। जस्तै वन क्षेत्र व्यवस्थापनहरू भयो, जग्गा प्राप्ति, मुआब्जा वितरण, होइन, लगायतको विषयवस्तुहरू भयो र सार्वजनिक खरिद प्रणालीहरूलाई इबिडिङमा जोड दिने, इजिपी भन्छौँ हामीले, ई प्रक्योरमेन्टमा के गर्नु पर्यो त भन्दाखेरिमा जोड दिनु पर्यो है। र ठेकेदारलाई पनि के गर्ने त भन्दाखेरिमा कालो सूचीमा राख्नुपर्ने छ, काम पुरा गरेको छैन, होइन, धरौटी जफत गर्नुपर्ने छ, त्यो भने त्यो सबै गर्नु पर्यो। यानि कि हाम्रो विकासको मोडलहरूमै सुधार गर्नु पर्यो। अन्य सुधारहरू जस्तै हेर्नु त भ्रष्टाचार सम्बन्धी के गर्ने, सचेतनामूलक कार्यक्रमहरू सञ्चालनहरू गर्ने, अनि पब्लिक हियरिङ, सोसल अडिट, होइन, पब्लिक अडिटहरू, हाम्रो थर्ड पार्टी इभ्यालुएसन, होइन, विकासको भएका काम कारबाहीहरूको सबैले जान्न पाउने, सुन्न पाउने, देख्न पाउने गरी के गर्नु पर्यो त भन्दाखेरिमा सार्वजनिक सुनवाईहरू गर्नु पर्यो, होइन। अनि सिभिक कन्ट्रोल भन्छौँ, नागरिकबाट के हुने त भन्दाखेरिमा नागरिकबाटै अनुगमन र मूल्याङ्कन हुने प्रणालीहरूको, नागरिक नियन्त्रण प्रणालीहरूको विकास गर्नु पर्यो। नैतिक शिक्षा पनि अर्को छ र why culture and how culture, अघि भने नि मैले, किन कमाइयो, के का लागि कमाइयो, कसरी कमाइयो भनेर प्रश्न गर्न सक्ने बानी बनाउने सार्वजनिक पदाधिकारीहरूलाई। जनताले के गर्नु पर्छ भन्दा किन कमाउनु भयो, कसरी, why culture, how culture, होइन, यो किन कमाइयो, के का लागि कमाइयो र कसरी कमाइयो भन्ने कुराहरू। अनि विसल ब्लोअर प्रोटेक्सन एक्ट भन्छौँ हामीले। भन्नुको अर्थ सूचनादाताको के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ। हाम्रोमा सूचनाको हक सम्बन्धी ऐन 2064ले सूचनादाताको संरक्षण गरेको छ। यो सूचनादाताको संरक्षण गरिसकेपछि सार्वजनिक निकायमै भएका अनियमितता, भ्रष्टाचारहरूलाई उजागर गर्नका लागि त्यही निकायको त्यही सदस्यहरूले के गर्छ त भन्दा बढीभन्दा बढी सूचना दिन्छ। सबैतिर अख्तियार महालेखा पुगेर साध्य हुँदैन, होइन? यो विसल ब्लोअर प्रोटेक्सन एक्टलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा कानुनै बनाउनु पर्यो। र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छौँ, यो सिओआई सम्बन्धी पनि कानुनहरू तर्जुमाहरू गर्ने। अहिले अब इन्टिग्रिटी पोलिसीहरू चाहिँ अहिले बनिसक्यो, नत्र त्यो पनि सुझाव हुन्थ्यो, होइन? इन्टिग्रिटी पोलिसी चाहिँ हाम्रो अब कार्यान्वयनमा जोड दिने भनेर भन्नु पर्यो है त। यसरी भन्ने। अब सुधारसहितको कार्ययोजना भनिसकेपछि यहाँनिर सुधारसहित सुझावसहित भनिरहेछ। सुझाव दिने, अल्पकालीन दिने, मध्यमकालीन दिने, दीर्घकालीन दिने। दीर्घकालीनमा तिनै विषयवस्तुहरू हेर्नु त। राष्ट्रिय सदाचार नीति 2083को कार्यान्वयनमा जोड दिने भन्यो, 83 सालमा आएको। त्यसै जिरो टलरेन्स पोलिसीको कार्यान्वयनमा जोड दिने, सिओआई भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुनहरू बनाउने, पब्लिक अकाउन्टेबिलिटी एक्टहरू बनाउने, ओभरसाइट एजेन्सीको भूमिका कन्स्ट्रक्टिभ बनाउने भनेर हामीले यति भन्यौँ। यो दीर्घकालीन भयो। अर्को अल्पकालीन, मध्यकालीन यसो हेरेर दिने, होइन? त्यो सँगसँगै तलतिरको भनेको हेर्नु त, क्षतिपूर्ति सहितको नागरिक बडापत्र राख्यो भने के हुन्छ भन्दाखेरिमा सार्वजनिक निकायमा भएका काम कारबाहीहरूको बारेमा के हुन्छ भन्दाखेरिमा उनीहरूले जानकारी पाउँछन्। यो कसले बनाइदिने भन्दाखेरिमा भूमि व्यवस्था सहकारी सामान्य प्रशासन मन्त्रालयले। यसको सहयोगी निकाय भनेका चाहिँ हाम्रो नागरिक समाजहरू रहन्छन्, होइन? नागरिक समाज लगायतका विषयवस्तुहरू रहन्छन्। त्यस पछाडि यो गर्नलाई कति महिना लाग्छ? 1 महिनादेखि 3 महिना लाग्छ, धेरै पनि लाग्दैन। सेवामा के हुन्छ? पारदर्शिता अभिवृद्धि हुन्छ, भ्रष्टाचारको न्यूनीकरण हुन्छ। डिजिटल गभर्नेन्स, सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले यसको डिजिटल गभर्नेन्स भनेपछि सूचना प्रणालीहरू कसलाई बढी थाहा हुन्छ? नागरिक समाजलाई त थाहा हुँदैन, निजी क्षेत्रलाई नै थाहा हुन्छ। निजी क्षेत्र सहयोगी निकाय भयो। समय सीमा भनेको 6 महिनादेखि 1 वर्षभित्रमा पेपरलेस क्यासलेस सर्भिसहरूमा जोड दिने, भ्रष्टाचार अनियमितता अन्त्य भएको अपेक्षित उपलब्धि। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुनहरू सिओआई भन्छौँ हामीले। यो कानुन बनाउने कसले भन्दाखेरिमा यो भूमि व्यवस्था मन्त्रालयले पनि हो, सँगसँगै हाम्रो संसदले हो। यो विशेष गरी चाहिँ यसको स्टेक होल्डर भनेको मेन चाहिँ को हो त भन्दाखेरिमा संसद हो, होइन? सङ्घीय संसद हो। हाम्रोमा कानुन बनाउने भनेको चाहिँ संसदले बनाउने हो। सङ्घीय संसदले के गर्ने त भन्दा सङ्घीय संसद संसदीय समितिहरूले के गर्ने त भन्दा कानुन बनाउने। सम्बद्ध मन्त्रालयहरू समितिहरू रहन्छन्। 1 वर्षभित्रमा कानुनहरू बनाउन सकिन्छ र भ्रष्टाचार अनियमितता न्यूनीकरणमा जोड दिने। र निर्वाचन कानुनमा सुधार गर्ने भनेको चाहिँ अहिलेको निर्वाचनको के गर्ने त भन्दाखेरिमा यसको कति आम्दानी भयो भन्ने कुराहरू के हुनु पर्यो भन्दाखेरिमा यसको छर्लङ्ग हुनु पर्यो। यसलाई निर्वाचन आयोगले पनि आचार संहिता बनाउन सक्छ। राजनीतिक दलहरू यसको स्टेक होल्डरहरू हुन्, यानि कि सहयोगी निकायहरू हुन्। 1 वर्ष 2 वर्ष जति लाग्न सक्छ। निर्वाचनमा हुने कालो धन, होइन, त्यसको प्रयोगहरू, सम्पत्ति शुद्धिकरणहरू, फजुल खर्चहरू नियन्त्रण हुन्छ। र अन्तिममा भनेको यो पाठ्यक्रममा नि के गर्ने त भन्दा सदाचारिता नैतिकता सम्बन्धी विषयवस्तुहरू समावेश गर्ने। यसको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्रहरू रहन्छन् यसको मुख्य हाम्रो चाहिँ निकायहरूमा। त्यस पछाडि स्टेक होल्डर भनेको यसको सहयोगी निकायहरू भनेका विश्वविद्यालयहरू, शिक्षाविदहरू, स्थानीय तहहरू रहन्छन्। र भावी पुस्तामा नैतिक मूल्य मान्यताहरूको विकास गर्ने यसको अपेक्षित उपलब्धिहरू रहेको छ। यसमध्ये दुई तिनवटा लेखिदिने है त। यो एकदम सजिलो छ, हेर्नु त। मुख्य क्रियाकलापहरू भनेको यहाँ हामीले भन्यौँ, जस्तो यहाँ हेर्नु त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन निर्माण गर्ने भनेर यहाँनिर हामीले भन्यौँ। यही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी के भन्यौँ त भन्दा यहाँ कानुन बनाउने भन्यौँ। स्वार्थको द्वन्द्व छ भन्ने कुराहरूलाई हामीले के गर्यौँ त भन्दाखेरिमा उल्लेख गऱ्यौँ। अब तपाईँहरूले यो विसल ब्लोअर प्रोटेक्सन एक्ट भनेर पनि भन्न सक्नुहुन्छ, होइन? सूचनादाताको संरक्षण सम्बन्धी के बनाउने? कानुनहरू बनाउने भनेर पनि भन्न सकिन्छ। त्यो कानुन बनाउने कसले? संसदले। सम्बद्ध निकायको सम्बद्ध मन्त्रालय र हाम्रा समितिहरू हुन्, यानि कि लाइन मन्त्रालयहरू हुन्। कति वर्षभित्रमा बनाउन सकिन्छ? 1 वर्षभित्रमा। र के हुन्छ? विसल ब्लोअर प्रोटेक्सन एक्ट हामीले लगाउने बित्तिकै के हुन्छ त भन्दाखेरिमा सूचनादाताको पनि संरक्षण हुन्छ, सङ्गठनभित्र भएका आर्थिक अनियमितताहरूको पनि उजागर हुन्छ भनेर यसरी बनाउनु पर्यो। अब यसबाट छोटो छोटो पोइन्टहरू लेख्ने, त्यस पछाडि अन्तिमसम्म जाने है त। यसरी प्रश्नहरू आयो भनेदेखि के गर्ने त भन्दा यस्तै प्रकृतिका प्रश्न आउने हो। अब यसमा लुम्बिनी प्रदेश भनेर जोडेर कुनै कुनै प्रश्नहरू आउँछन् है त। यसरी नै के गर्छौँ हामीले भन्दाखेरिमा गर्छौँ है। ल, अब हाम्रो अर्को प्रश्न छ, सार्वजनिक निजी साझेदारीका प्रमुख क्षेत्रहरू कुन कुन हुन् भन्ने छ अनि यसका सम्भावित जोखिम र सफलताका पूर्व शर्तहरूको बारेमा चर्चा गर्नुहोस्। अब सार्वजनिक निजी साझेदारीहरू भन्ने बित्तिकै यहाँ लेखेको विषयवस्तुलाई तपाईँले पढिहाल्नुहुन्छ, मैले मुखले भन्यो भने फ्याट्टै तपाईँलाई याद हुन्छ। सरकारसँग के हुन्छ? लिमिटेड रिसोर्सेस हुन्छ, म्याक्सिमम् लाइबिलिटिज हुन्छ। जहिले पनि सरकारसँग सीमित स्रोत हुन्छ, असीमित दायित्व हुन्छ। यसको बिचको ग्याप के हुन्छ? यसलाई, यो ग्यापलाई हामी पिपिपीको ग्याप भन्छौँ, यानि कि डेभलपमेन्ट फिस्कल ग्याप भन्छौँ, वित्तीय न्यूनता भन्छौँ, विकास वित्तको न्यूनता भन्छौँ। त्यो न्यूनता परिपूर्ति गर्नका लागि परियोजनाका हरेक पाटोहरूमा सार्वजनिक निकायले निजी क्षेत्रसँग समन्वय, सहकार्य, साझा धारणा निर्माण गर्छ भने त्यसलाई हामी के भन्छौँ? सार्वजनिक निजी साझेदारी भन्छौँ। हेर्नुहोस् है, राज्यसँग लिमिटेड रिसोर्सेस, थोरै पैसा छ, जम्मा कति 21 खर्बको हाम्रो चाहिँ 21 खर्ब कति हो, 24 अर्ब 34 करोडको हाम्रो बजेट हो जम्मा, होइन? त्यति बजेट छ जम्मा राज्यसँग। गर्नुपर्ने कामहरू अथाह छन्, होइन? मोनोरेलदेखि लिएर उहाँ पूर्व पश्चिम रेलदेखि लिएर सबै कामहरू गर्नुपर्ने छ। त्यो भएर अब राज्य एक्लैको प्रयासबाट सम्भव हुँदैन, सम्भव भए पनि प्रभावकारी हुँदैन। कतिपय ठाउँमा चाहिँ राज्य आफै गयो भने प्रभावकारी हुँदैन। त्यो भएर के गर्ने त भन्दा परियोजनाका विभिन्न पाटोहरूमा निजी क्षेत्रसँग समन्वय सहकार्य गरिन्छ भने त्यसलाई हामी सार्वजनिक निजी साझेदारी भन्छौँ। अब तपाईँहरूलाई लाग्न सक्छ कि परियोजना भन्ने बित्तिकै हाइड्रो मात्रै बुझिन्छ र? त्यो पनि होइन। फोहोर मैला व्यवस्थापन पनि के हो? सार्वजनिक निजी साझेदारीकै स्वरूप हो। हेर्नुहोस् है, फोहोर मैला व्यवस्थापनको तपाईँले स्टार्टिङ कहाँबाट हो? जनचेतना फैलाउँछ। कसले? निजी क्षेत्रले भन्छ अथवा सार्वजनिक निकायले भन्छ, जसले गरे पनि भयो। सार्वजनिक निकायले के भन्यो? उसलाई जनचेतना फैलाउन तपाईँलाई मैले एग्रिमेन्ट गरेर दिएँ भने उसले टेम्पोमा बसेर फोहोर चाहिँ के गरौँ, वर्गीकरण गरौँ, कुहिने नकुहिने छुट्याउँ, जथाभावी फोहोर नफालौँ, फालियो भने 5000 जरिमाना हुनेछ भन्दै भन्न सुरु गर्छ। त्यस पछाडि फोहोरको वर्गीकरणका लागि के गर्छ भन्दाखेरिमा हाम्रो डस्टबिनहरू उपलब्ध गराउँछ। यसमा कुहिने राख्नुहोस्, यसमा सिसाको राख्नुहोस्, यसमा नकुहिने राख्नुहोस्। त्यस पछाडि के गर्छ निजी क्षेत्रले? फेरि फोहोर टिप्नको लागि आइपुग्छ घर घरमा। अनि फोहोर के गर्छ? ढुवानी गर्छ। ढुवानी गरेर लगेर के गर्छ? त्यसलाई वेस्ट टु इनर्जी सकिन्छ यदि भने ऊर्जाहरू निकाल्छ, सकिँदैन भने त्यसलाई डिस्पोजल गर्छ। त्यो सबै गर्ने कामहरू कसले गर्ने हो त भन्दा साझेदारीको आइटममा हो। अब कहाँ कहाँ हुन्छन् साझेदारीहरू हेर्नु त, पूर्वाधार विकास आयोजनाहरू जस्तै यातायाततिर हुन्छ, स्वास्थ्यतिर हुन्छ, जलस्रोतमा हुन्छ, सहरी यातायातमा हुन्छ, मनोरञ्जन पर्यटनतिर हुन्छ, वातावरण व्यवस्थापन, अघि फोहोर मैला व्यवस्थापन प्रशोधन भने नि मैले, काठमाडौँ महानगरपालिकाले गरेको होइन, भीमेश्वर नगरपालिकाले गरेको, यो सबै उदाहरणहरू। कृषि औद्योगिक क्षेत्रहरू भयो, शिक्षातिर भयो होइन, यो सामाजिक आर्थिक आयोजनाहरू, जनस्वास्थ्य सरसफाइहरू, कृषि भयो, वित्तीय पहुँच, समावेशी शिक्षाहरूमा भयो, रोजगारीहरूमा भयो, यी सबैतिर हुन्छ। हामीले मात्रै हाइड्रो मात्रै बुझ्नु हुँदैन, जहाँ पनि हुनसक्छ कि सार्वजनिक निजी साझेदारी। हेर्नु न, उदाहरणको लागि निजी क्षेत्रले के गर्छ भन्दाखेरिमा भवनहरू बनाउँछ, ठेक्का पार्छ, पारिसकेपछि सार्वजनिक क्षेत्रको त्यसमा के हुन्छ, लगानी हुन्छ, निजी क्षेत्रले पेमेन्टहरू लान्छ, त्यो पनि सार्वजनिक निजी साझेदारी नै भयो। कति निजी क्षेत्रहरूले के गर्छन्, आफूले भवनहरू निर्माण गर्छन्, पछि 10 वर्षसम्म चलाउँछन् अनि राज्यलाई के गर्छन्, हस्तान्तरण गर्छन्। त्यो पनि हाम्रो के भयो त भन्दा सार्वजनिक निजी साझेदारी नै भयो। यी सबै आयोजनाहरूमा के हुन्छ त भन्दा सार्वजनिक निजी साझेदारी हुन्छ। अब सम्भावित जोखिमहरू के के छन्? जोखिम भनेको रिस्क फ्याक्टरहरू भन्न खोजेको, यतापट्टि हेर्नु ल। आर्थिक तथा वित्तीय जोखिमहरू भन्छौँ। कहिलेकाहीँ के हुन्छ, ब्याज दरहरूको उतार चढाव हुन्छ, विनिमय दरमा हुने परिवर्तनहरू होइन। निजी क्षेत्रले लगानी गरेको हुन्छ तर ब्याज दरमा के हुन्छ, सधैँ त ब्याज दर त एकै रेटको त हुँदैन, फ्लक्चुएट भइरहन्छ। अहिले के छ भन्दाखेरिमा ब्याज दर अहिले चाहिँ सस्तो छ होइन, कुनै बेला के थियो 11-12% सम्म पनि ब्याज थियो। निर्माण सम्बन्धी जोखिमहरू जस्तै परियोजना समयमै पुरा पुरा गर्नुपर्ने, भौगर्भिक कारणहरू। नेपाल त फेरि के हो त भन्दाखेरिमा भूकम्प पनि गइरहन्छ बेला बेलामा, त्यस्तो जोखिमहरू। पर्यावरणीय जोखिमहरू, वातावरणमा पर्ने प्रभावहरू, परियोजनाको दिगोपना हुन्छ कि हुँदैन। स्वीकार्यताको जोखिमहरू भनेको प्रयोग गर्ने मान्छेले त्यसलाई लिन मान्छ कि मान्दैन। थोरै रेट के भयो, हाई भयो भनेदेखि प्रयोगकर्ताले इच्छा शक्ति नदेखाउन पनि सक्छ होइन। मूल्यमा के हुनु पर्यो, लचिलोपन हुनु पर्यो। प्रविधि र बजारको जोखिमहरू, प्रविधिको द्रुत द्रुत विकास हुँदाखेरिमा त्यसलाई पो होइन विस्थापन पो गर्छ कि भन्ने पनि त्यो जोखिम रहन्छ। जस्तो हेर्नु न, एयरप्लेनहरू, एयर चाहिँ हाम्रा हेलिकप्टरहरू, प्लेनहरू के छन् अहिले एकदमै धेरै उच्च रेटमा छन् होइन। तर बाटोहरू बन्यो, रेल बन्यो भने, सिम्पल सम्झिनु है, रेल बन्यो भने उहाँ चाहिँ काँकडभिट्टा टु पल्लो पश्चिमसम्म पुग्ने, महेन्द्रनगरसम्म पुग्ने, काठमाडौँ साठमाडौँ सबै भ्याउन सक्ने रेलहरू बन्यो भनेदेखि अब हवाई जहाज के हुन्छ, विस्थापन हुन सक्ने जोखिम बढ्छ। किन मान्छेले त अहिले त यातायातको साधन नहुँदा पो हवाई जहाज पढ्यो चाहिँ प्रयोग गरिरहेको, नत्र रेल यातायात आउने हो भने अझ के हुन्छ, सुरक्षित हुन्छ।
लगायतको सञ्चालन मर्मतहरूको जोखिम, सार्वजनिक क्षेत्रको पनि जोखिम छ। राजनीतिक अस्थिरता हुन्छ। कहिलेकाहीँ त के हुन्छ, सरकार परिवर्तन भएपछि कानुन पनि परिवर्तन हुन्छ, मुद्दा मामिलातिर सुरु भइहाल्छ। अब सफलताका लागि पूर्व शर्तहरू के के चाहिन्छन्? पूर्व शर्त भनेको रिक्वायरमेन्ट पनि हुने, आधारभूत कुराहरू पनि हुन्। साझेदारीको विषयमा स्पष्टता रहनुपर्छ। पहिलो नम्बरमा सरकारले के गर्ने, निजी क्षेत्रले के गर्ने, दुवै मिलेर के गर्ने वा कसले के नगर्ने भन्ने पनि के रहनुपर्छ, उल्लेख रहनुपर्छ। आयोजनाको तयारीमा पनि ध्यान दिनुपर्छ। साझेदार पक्षहरूको दृढ इच्छा शक्ति हुनुपर्छ। निजी क्षेत्रको विशेष गरी जोसँग फन्ड छ, फङ्सन छ, होइन, क्यापासिटी छ, त्यो चाहिँ के हुनु पर्यो, एकदमै धेरै इच्छा शक्ति हुनु पर्यो। सार्वजनिक निकायसँग नियमनको ढाँचा पनि हुनुपर्छ, प्रक्रिया पनि पारदर्शी हुनुपर्छ, होइन। यी हाम्रा पूर्व शर्तहरू भए। साझेदार पक्षहरू पनि विन विनको अवस्थाहरू रहनुपर्छ, विश्वास पनि रहनुपर्छ, दुवैले जित्ने। र कुनै पनि आयोजनाहरूबाट चाहिँ न्यूनतम राजस्वको ग्यारेन्टी पनि गरिदिनुपर्छ, यानि कि मिनिमम प्रोफिटहरूको के गरिदिनुपर्छ, ग्यारेन्टी पनि गरिदिनुपर्छ। अनि मात्रै निजी क्षेत्र आउँछ, नत्र अप्ठ्यारो जति आयोजनामा सबैमा लगेर लु निजी क्षेत्रलाई जाऊ भनेको छ, अनि ऊ कसरी जान्छ त? जाँदै जाँदैन नि। निजी क्षेत्र स्वभावैले के हुन्छ, मुनाफा कमाउने गरी उसको स्वभाव हुन्छ। उसलाई त्यो नाफामुखी भइस् भनेर भन्नै पर्दैन, उसको स्वभावै मुनाफा कमाउने हो। मुनाफा कमाउनकै लागि निजी क्षेत्र हो नि त। त्यो भइसकेपछि उसलाई मिनिमम प्रोफिटको के गर्नुपर्छ, ग्यारेन्टी पनि गरिदिनुपर्छ। यति चाहिँ तिम्रो घाटा भए पनि म तिमीलाई यति चाहिँ पेमेन्ट गर्छु भनेर भन्नु पर्यो। त्यो भइसकेपछि मात्रै जान्छ। र एउटा आयोजनाको सफलता अनुभवलाई अर्कोमा उपयोग गर्ने विधिहरू अपनाउनु पर्छ भनेर यसरी भन्ने है त। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ, हाम्रो 3 नम्बरको प्रश्न है त। ल अब हामी 4 नम्बरमा जान्छौँ। नेपालमा वैदेशिक रोजगारका सबल कमजोर पक्षहरूको चर्चा गर्दै वैदेशिक रोजगारी र विप्रेषणको अवस्था विश्लेषण गर्नुहोस् भन्ने छ। अब वैदेशिक रोजगारी भनेको नेपालबाट 3वटा प्रकृतिमा वैदेशिक रोजगारमा मान्छे जान्छ, होइन। आफ्नो देश छोडेर सीमापार अर्को मुलुकमा गएर गर्ने श्रमलाई हामी वैदेशिक रोजगार भन्छौँ नि त। नेपालीहरू चाहिँ कस्तो कस्तो देशमा जान्छन् भन्दा 3वटा मुख्य चाहिँ क्षेत्रहरू भनौँ न, होइन, देशभन्दा पनि मुख्य क्षेत्र। एउटा विशुद्ध खाडीका देशहरू, उसँग स्किल छैन, नलेज छैन, होइन, मात्रै मसल हुन्छ उसँग। उसले के गर्ने त भन्दा विदेश जान पाए भयो भन्ने हुन्छ उसलाई, जसरी भए पनि देश छोड्न पाए हुन्थ्यो भन्ने हुन्छ। बाध्यताले होस्, रहरले होस्, ऋण तिर्नकै लागि पनि विदेश जानुपर्ने अवस्था रहन्छ। त्यस्तो खाडी मुलुकहरू जाने र ऊ चाहिँ काममा पेसामा संलग्न रहन्छ एउटा मान्छे। अर्को मान्छे कहाँ जान्छ भन्दाखेरिमा विशुद्ध पढ्नको लागि जान्छ विदेश जाँदाखेरिमा, जस्तै अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, कि डक्टर बन्न बङ्गलादेश जान्छ, होइन, कि चाहिँ नि उहाँ सिए हुनको लागि इन्डिया जान्छ, कता कता जान्छ। विशुद्ध पढ्नको लागि जाने हो, कमाउनको लागि जाने नै होइन। यहाँबाट के लगेको हुन्छ उसले, क्यापिटल फ्लाइट लगेको हुन्छ, हामीबाट पुँजीहरू लगेको हुन्छ। अर्को मान्छे हुन्छ, दुईटा त सकेँ मैले, तिनवटा भनेको चाहिँ पढ्दै कमाउँदै गर्ने, स्टुडेन्ट भिसा भन्ने यहाँबाट जाने, पढाइमा पनि जोइन गर्ने, तर के हुन्छ लक्ष्य, पैसा कमाउने भन्ने हुन्छ। त्यसरी गएको हुन्छ। यी तिनवटा क्षेत्रहरूमा अहिले नेपाल सरकारको रणनीति, अब तपाईँहरूले धेरैले सुन्नुभएको होला, वैदेशिक रोजगारबाट चाहिँ बन्द गर्नुपर्छ भन्ने धेरै राजनीतिक नेतृत्वहरूको पनि आवाजहरू सुनिराख्नु भएको होला। अब त्यस्तो कहिलेकाहीँ इन्फ्लुएन्स आउँछ आफूलाई पनि लेख्दै गर्दाखेरिमा, वैदेशिक रोजगार ठप्पै बन्द गर्ने भन्ने त्यस्तो स्ट्राटेजी हुँदैन। नेपालमा पनि 3 देखि 4 खर्ब जतिको चाहिँ हाम्रो विप्रेषण कसले लानुहुन्छ, भारतको कामदारहरू आएर लानुहुन्छ नेपालबाट, है। अब भारत जस्तो शक्तिशाली देशले त विप्रेषण भित्र्याउँछ भनेदेखि नेपाल वैदेशिक रोजगारमा नजाने भन्ने हुँदैन, सुरक्षित देशमा जानुपर्छ, होइन। न्यूनतम लागतमा अधिकतम प्रतिफल दिने देशहरू जस्तो युरोपियन कन्ट्रीहरू, जोखिम कम भएका देशहरू, होइन, डेमोक्रेटिक मुलुकहरू के गर्नुपर्छ, जानुपर्छ। किन अहिलेको ग्लोबलाइजेसनमा रोक्नु हुँदैन, मान्छे जाने श्रम पेसामा आबद्ध हुनका लागि छुट सुविधाहरू दिनुपर्छ, राज्यले प्रोत्साहन गर्नुपर्छ त्यसका लागि। तर कस्तोमा प्रोत्साहन गर्नु हुँदैन, जहाँ द्वन्द्व छ, जहाँ चाहिँ श्रम सम्झौताहरू भएको छैन, त्यस्तो ठाउँमा चाहिँ प्रोत्साहन गर्नु हुँदैन। त्यसको लागि चाहिँ आन्तरिक रोजगारीका अवसरहरू राख्नुपर्छ। वैदेशिक रोजगारीमा पठाउनको लागि एकदम हाइली प्रोत्साहन गर्ने भन्ने होइन, तर जान्छु भन्नेलाई ठप्प चाहिँ नपार्ने, किनभने त्यसले राज्य सञ्चालन भइरहेको छ। हाम्रो 20 खर्बभन्दा पनि बढी बजेटमा चाहिँ हाम्रो भनौँ न होइन, 20-21 खर्बको बजेट, 20 खर्ब बजेटलाई नै जित्ने गरेको हाम्रो विप्रेषण आइरहेको छ। त्यो भएर वैदेशिक रोजगार बन्द गर्ने भनेर त्यसरी अर्थतन्त्र चल्दैन। एकचोटि राष्ट्र ब्याङ्कले के गर्नुभएको थियो भन्दाखेरिमा यो आयातहरू के गर्ने त भन्दा ठप्प बनाउने, होइन, त्यसरी हुँदैन। त्यो चाहिँ के भयो त भन्दा पैसा विदेश गयो, त्यो भएर चाहिँ विलासिताका वस्तुहरू आयात ठप्प गराउने भन्ने थियो। त्यसले के भयो भन्दाखेरिमा पछि राजस्वमा हिट गर्यो। त्यो भएर त्यस्तो चाहिँ गर्नु हुँदैन, बरु त्यसको लागि विकल्पहरू खोज्नुपर्छ। वैदेशिक रोजगारलाई पनि सुरक्षित मर्यादित बनाउनुपर्छ। त्यसको लागि चाहिँ बन्द गर्ने भन्ने चाहिँ हुँदैन, सुरक्षित मर्यादित बनाउनु पर्यो। र विप्रेषणलाई बरु 80% हाम्रो उपभोगमा खर्च हुँदैछ, त्यसलाई हामी डच डिजिज भन्छौँ होइन। कृषिजन्य भूमि बाँझो राखेर कृषिजन्य मालसामान आयात गरिराखेका छौँ हामीले। त्यो भएर अब के गर्नु पर्यो त भन्दा विप्रेषणलाई बढीभन्दा बढी उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नु पर्यो। अब यसका सबल पक्षहरू वैदेशिक रोजगारका के छन्? आर्थिक विकास हुन्छ, विप्रेषण आइसकेपछि गरिबीहरू न्यूनीकरणहरू हुन्छ होइन, पुँजी निर्माणहरू हुन्छ। राष्ट्र ब्याङ्कले बचत खिचिसकेपछि होइन, नागरिक बचत पत्रहरू, वैदेशिक रोजगार बचत पत्रहरू त्यस्तो खिचिसकेपछि के हुन्छ? पुँजी निर्माणहरू हुन्छ लगायतको जीवनस्तरमा पनि सुधार हुन्छ होइन। शिक्षामा लगानी हुँदाखेरिमा के हुन्छ सम्झिनु न, भाइ बहिनीहरू पढ्यो भनेदेखि भोलि एकदम कम्पिटेन्ट ह्युमन रिसोर्स निर्माण भइरहेको हुन्छ देशमा होइन। जीवनस्तर सामाजिक पनि सुधार भएको हुन्छ। यसको अतिरिक्त के हुन्छ भन्दा समाजमा जस्तो हेर्नु त हिजो अस्तिसम्म स्वास्थ्य नपाउने अवस्था थियो, शिक्षा नपाउने अवस्था थियो, आज हरेकका हाम्रा छोराछोरीहरू के गर्छन् त भन्दाखेरिमा राम्रो खाने, राम्रो लगाउने, पोषणयुक्त खानाहरू खान पाएको अवस्था छ। प्रविधि हस्तान्तरण, रिटर्नी प्रोग्रामहरू भन्छौँ, विदेशमा गरेको सिपहरू आउने, देशमा के गर्ने त भन्दाखेरिमा होइन, त्यसलाई इनोभेसन क्रिएटिभिटीमा जोड दिने लगायतको। रोजगारी व्यवस्थापन भनेको आन्तरिक श्रम बजारको चापलाई पनि समस्या गरेको छ, यसले समाधान गरेको छ। किनभनेदेखि सबै मान्छेलाई यहाँ चाहिँ होइन वैदेशिक रोजगारमा नजानुहोस्, तपाईँहरू यहीँ बस्नुहोस् भन्ने अवस्था पनि छैन। किन हाम्रोमा लगानी कमजोर छ, उत्पादन कमजोर छ है, उद्यमशीलता विकास भएको छैन, ठुला ठुला फ्याक्ट्रीहरूले त्यति धेरै धान्न सकेका छैनन्, निजी क्षेत्र पनि त्यति धेरै सबल हुन सकेको छैन। त्यो भएर त्यस पछाडि ब्याङ्किङ च्यानल माध्यमबाट चाहिँ हाम्रो पैसाहरू पठाउँदाखेरि ग्रामीण तहसम्म वित्तीय पहुँचहरू बढेको छ। अब यसका कमजोर पक्षहरू पनि छन्। कृषि उत्पादन के भएको छ त भन्दाखेरिमा ह्रास हुँदै गएको छ। यानि कि अघि हामीले भन्यौँ नि डच डिजिज भनेको चाहिँ हाम्रो कस्तो त भन्दाखेरिमा कृषिजन्य भूमि चाहिँ हामीले बाँझो राखेर छोराले के पठाइहाल्छ, विप्रेषण पठाइहाल्छ होइन, बुवाले यहाँ किन चाहिँ छेउको बारीमा चाहिँ नि साग रोप्नु पर्यो र के गरिदिने, बाँझै छोडिदिने। अनि बेलुकाखेरतिर के कहाँ जाने त भन्दा भारतको विषादी साग किन्नलाई जाने। हामीले अर्ग्यानिक वस्तुहरू रोप्न छोडिसक्यौँ। यो एकदम यथार्थ कुरा गरेको मैले होइन। साग धनियाँ लगायतका सामान्य तरिकाका ती करेसाबारीमा हाम्रो उत्पादन हुन्थ्यो, हामीले त्यो गर्दैनौँ। के गर्छौँ, बेलुका भएपछि हामी किन्नलाई जान्छौँ। त्यस्तो अवस्था रहेको छ। त्यस्तै श्रम शक्ति जनशक्तिहरू हाम्रोमा जस्तै हेर्नु त 61.96% हाम्रोमा चाहिँ सक्रिय जनसङ्ख्या छ। यो जनसङ्ख्या विदेशिँदै गर्दाखेरिमा के सन्देश हुन्छ भन्दा भोलि हाम्रो लागि श्रम शक्तिको अभाव हुन्छ, लागत वृद्धि हुन्छ होइन, ग्राउन्ड फेसको काम गर्ने मान्छे हुँदैन। अनि सक्रिय पुरुषहरू बाहिर जाँदाखेरिमा के हुन्छ, अहिलेको प्रजनन दर हेर्नु त हाम्रोमा जम्मा कति छ भन्दाखेरि 1.9 छ नि त हाम्रो त अहिले घटेर। त्यस पछाडि त्यो सँगसँगै हाम्रो जनसङ्ख्या वृद्धि दर भनेको चाहिँ 0.92 छ होइन। यो सँगसँगै हाम्रोमा के छ भन्दाखेरिमा समग्र अर्को विषयवस्तुहरू भनेको चाहिँ बसाइसराईको विषयवस्तुहरू होइन। गाउँ क्षेत्रतिर अहिले मान्छे नै छैन। अस्ति एकजना अध्यक्षज्यूले कुराकानी गर्दै हुन्थ्यो, अब विकास रोड बनाउनु पर्यो, बाटो दिएर बाटो बनाउनु पर्यो भनेर सङ्घीय सरकारले पिच बाटोको लागि पैसा पठाएको छ। बाटो त बनाएर लगेला, तर त्यो ठाउँका मान्छे नै सबै बसाइसरे, अब के का लागि त्यहाँ बाटो पुर्याउनु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन। बाटो पिच बाटो त पुग्यो तर हिँड्ने मान्छे नै छैन, त्यस्तो अवस्था रहेको छ। आर्थिक प्रभावहरू भनेको डच डिजिज अघि भने नि मैले, अर्थतन्त्रमा विप्रेषणमाथिको परनिर्भरता बढ्दाखेरिमा डच डिजिजको सङ्क्रमण रहने भनेको विप्रेषण हामीले एकदमै धेरै होइन 80% त हाम्रोमा केमा जान्छ भन्दाखेरिमा उपभोगमा जान्छ है। उपभोग भनेको कस्तो त भन्दाखेरिमा टिभी किन्ने, अर्को किन्ने, के किन्ने, सर्लक्क के गर्ने त भन्दाखेरि जस्तो आयो त्यस्तै पैसा भारततिर, चिनतिर, अन्य देशतिर पठाइदिने, जसले गर्दा के हुन्छ होइन, जसले गर्दा के हुन्छ भन्दाखेरि व्यापार घाटा बढाउँछ है। यहाँनिर हाम्रो चाहिँ परजीवी संस्कृति भन्छौँ नि हामी, अर्काको के गर्ने आधारमा बाँच्ने त्यस्तो संस्कृतिहरू। अघि मैले भने साग नरोप्ने, बेलुकाखेरितिर साग किन्न जाने, त्यस्तो अवस्थाहरू रहन्छ। सामाजिक प्रभावहरू पनि छन् होइन, जस्तै पारिवारिक विखण्डनहरू छ, श्रीमान गइसकेपछि श्रीमती यहाँ चाहिँ नि नहुने अथवा उहाँ चाहिँ अर्कैसँग चाहिँ होइन बिहा गरेर जाने, त्यस्तो अवस्थाहरू रहेको छ। र साना बालबालिकाहरूमा विशेष गरी बुवा आमा नै वैदेशिक रोजगारमा जाँदा अथवा बुवा जाँदा आमा जाँदाखेरिमा उनीहरूलाई चाहिँ पाउनुपर्ने स्याहार सुसारहरू, मायाहरू चाहिँ पाउन सकेको छैन होइन? र भोलि चाहिँ हाम्रो यत्रो ठुलो जनसङ्ख्या विदेश गयो भने उतै बस्न पनि त सक्छ नि, सक्दैन र? त्यो सँगसँगै अर्को कुरा भनेको हाम्रो वृद्ध वृद्धाहरूको स्याहार गर्न। अहिले इजरायलमा हेर्नु त, त्यहाँको डेमोग्राफिक हाम्रो चाहिँ स्ट्रक्चरलाई हेर्दाखेरिमा अहिले वृद्ध वृद्धाहरूको स्याहार गर्नको लागि इजरायलमा केयर गिभर भनेर यहाँबाट चाहिँ हाम्रो महिलाहरू जानुहुन्छ, यहाँबाट उहाँ वृद्ध वृद्धाहरू स्याहार गर्नको लागि। हाम्रो पनि भोलि त्यस्तै अवस्था आउन सक्छ। त्यस्तै मनोवैज्ञानिक प्रभावहरू पनि रहेको छ, होइन? कार्यस्थलको असुरक्षा हुने, पारिवारिक चिन्ताहरूले कामदार परिवारमा दुवैमा मानसिक तनावहरू बढ्ने। केही समय अगाडि एकजना चाहिँ भिडियोमा त्यो तपाईँहरूले पनि हेर्नुभएको होला, बुवाले चाहिँ माथि छतबाट, होइन, आत्मदाह गर्नुभयो छोरालाई सन्देश दिँदै, होइन? त्यस्तो अवस्थाहरू पनि रहन्छ। दुर्घटनाका घटनाहरू पनि छन्। लगभग 1000 भन्दा बढी मान्छेहरू त वैदेशिक रोजगारमा प्रति वर्ष चाहिँ मरेको अवस्था छ, डेथ भएको अवस्था छ। त्यो भएर यो चाहिँ गम्भीर चाहिँ हाम्रो चाहिँ ऊ हो, होइन? गम्भीर हाम्रो यो सङ्केतहरू हो। ब्रेन ड्रेनहरू छ, मसल ड्रेनहरू रहेको छ लगायतको यो। अब वैदेशिक रोजगार र विप्रेषणको स्थिति भन्दाखेरिमा हेर्नु त, हाम्रोमा वैदेशिक रोजगारमा अहिले चाहिँ हाम्रो श्रम स्वीकृति लिने 69 लाख नागेको छ भन्ने बित्तिकै यो त ठुलो मात्रामा के भयो त भन्दा श्रम स्वीकृति लिनेको सङ्ख्याहरू भयो है। यतिहरूदेखि पुगिहाल्छ। त्यस पछाडि हाम्रो सबैभन्दा बढी यहाँ हेर्नु ल, कोरियामा जाने कहाँनिर छ, दक्षिण कोरिया। दक्षिण कोरियामा जाने चाहिँ हाम्रो अहिले सबैभन्दा बढी चाहिँ सन् 2025मा यस्तो सङ्ख्या 11,100 थियो। हालसम्म 1 लाखभन्दा बढी, यति बुझे हुन्छ, 1 लाखभन्दा बढी कहाँ पुगिसकेछन्? कोरिया पुगिसकेछन् नेपालीहरू है। 1 लाख भनेको चान्चुने सङ्ख्या होइन। अनि परम्परागत रूपमा पहिला खाडी मुलुकहरूमा गइरहेको समयमा पछिल्लो समय युरोपियन कन्ट्रीहरू हेर्नु त, युरोपियन कन्ट्रीहरूमा किन गएको? युरोपियन कन्ट्री रोमानिया, जापान, होइन, जापान त उता भइहाल्यो, होइन, दक्षिण कोरियादेखि लगायत हाम्रै यिनै ग्रिसहरू, यस्तो देशहरूमा युरोपियन कन्ट्रीहरू रोमानिया, होइन, पोर्चुगलहरू, माल्टाहरू, ग्रिसहरू किन गएको भन्दाखेरिमा त्यस्तो के छन् भन्दाखेरिमा वर्ष महिनाकै कति हुन्छ, 2 लाख 3 लाख रुपियाँ कमाइ हुन्छ। काम पनि के हुन्छ, जम्मा जम्मी टमाटर टिप्ने र हाम्रो चाहिँ त्यही नै फलफुलहरू गोड्ने रहन्छ। त्यो भएर आकर्षक गन्तव्यको रूपमा यस्तो देशहरू छन्। अहिले चाहिँ हाम्रो संस्थागत रोजगारीको लागि यो आर्थिक सर्वेक्षण बमोजिम 111 देशहरू भनेर लेखेको छ, होइन? त्यस्तै हाम्रो वैदेशिक रोजगारको सिलसिलामा 1086 जना नेपाली कामदारहरूको मृत्यु भएको छ। यो चाहिँ हाम्रो 82 सालको विवरण। र विप्रेषण आप्रवाह हाम्रोमा 14 खर्ब 49 अर्ब चाहिँ हाम्रो पाइसकेको छ। तर यो अहिलेको स्थितिमा हेर्दाखेरिमा 20 खर्बभन्दा बढी चाहिँ के भएको छ त भन्दा आइसकेको छ। र विप्रेषण भनेको हाम्रो कुल जिडिपीको 28% भन्दा बढी आएको छ। अब यसबाट दुई तिनवटा कुराहरू देखिन्छ। यसबाट सकारात्मक प्रभाव पनि छ, नकारात्मक प्रभावहरू पनि छ। मैले अस्ति नै अफिसरकै क्लास लिँदाखेरिमा त्यहाँ चैतन्यमा एकजना साथीले के भन्नुभयो भन्दाखेरिमा, सर मर्ने मान्छे हो भने त जहाँ पनि मरिहाल्छ नि भन्नुभयो। मैले 1000 भन्दा बढी चाहिँ मान्छेहरू वैदेशिक रोजगारमा, होइन, त्यो असुरक्षाको कारणबाट वा चाहिँ पारिवारिक चिन्ताको कारणबाट वा चाहिँ, होइन, त्यहाँ त्यो देशको कानुनहरू नजानेर, कहिलेकाहीँ त कानुनहरू नबुझेर नजानेर पनि त्यस्तो अवस्थामा फसेर, होइन, मृत्युदण्डहरू पाइराख्नु भएको छ, डेथ पेनल्टीहरू पाइराख्नु भएको छ भने उहाँले भन्नुभयो मर्ने मान्छे त जहाँ पनि मर्छ नि भन्नुभयो। त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ यो होइन। वैदेशिक रोजगारमा बितेको भनेको चाहिँ यो चाहिँ कस्तो हो त भन्दा यो असह्य पीडा हुने विषयवस्तुहरू हो है त। ल, यति विषयवस्तुहरू भन्यो, यसलाई के गर्नु पर्यो, लेखिदिनु पर्यो है त। सरसरी यो लामो लामो यसरी नलेख्ने है, यहाँ तल छ नि, यो त मैले राखी मात्रै दिएको हो। 69 लाखभन्दा बढी चाहिँ श्रम स्वीकृति लिनेछन्, 1 लाखभन्दा बढी दक्षिण कोरियातर्फ मात्रै गएका छन्। अहिले पछिल्लो समय श्रम गन्तव्यको रूपमा परम्परागत भन्दा पनि आधुनिक स्वरूपमा परिवर्तन भएको छ। 111 देशहरूमा संस्थागत रूपमा खुल्लाहरू रहेका छन्। त्यो सँगसँगै हाम्रोमा विडम्बना पनि छ, 1086 जना नेपाली कामदारहरूको मृत्यु भएको छ र विप्रेषण भनेको 14 खर्ब 49 अर्बभन्दा बढी प्राप्त भएको छ र यो हिसाब गर्ने हो भने जम्मा 20 खर्बभन्दा पनि बढी विप्रेषण आएको देखिन्छ भनेर लेख्नु पर्यो। ल, 5 नम्बर प्रश्न, अधिकार निक्षेपण भन्नाले के बुझिन्छ, होइन? त्यस पछाडि यसका उद्देश्यहरू उल्लेख गर्दै अधिकार प्रत्यायोजन र निक्षेपण बिचको फरक। यो त एकदमै सजिलो विषय भयो, वस्तु भयो। अधिकार प्रत्यायोजनमा उत्तरदायित्व प्रत्यायोजन हुँदैन, होइन? अधिकार प्रत्यायोजन भनेको हाम्रो हाकिम साहबले कसलाई दिनुभयो, सुब्बा साहबलाई जस्तै काम गर्नको लागि अधिकारहरू दिनुभयो यदि भने अन्तिम दायित्व कोसँग रहन्छ, हाकिम साहबसँगै रहन्छ।
सुब्बा साहबलाई दिनुभयो अथवा अफिसर साहबलाई दिनुभयो, उहाँले काम गर्नुहुन्छ। काम गरिसकेपछि होइन उहाँले लाए गराएको काम गर्ने हो अफिसरले चाहिँ, हाकिम साहबले दिइसकेपछि काम गर्नुहुन्छ, त्यसको रिपोर्टिङहरू गर्नुहुन्छ, चित्त बुझेन तुरुन्तै फिर्ताहरू लिनुहुन्छ होइन। केही अधिकार मात्रै अधिकार प्रत्यायोजन गर्नुहुन्छ, लागत अनुमान संशोधन गर्ने हेर्ने गर्नुहुन्न, खरिद सम्झौताहरू गर्ने, योजना सम्झौताहरू गर्ने कामहरू पनि गर्नुहुन्न। सामान्य प्रकृतिका कामहरू उहाँको गर्नुहुन्छ। किन भन्दा त्यो फास्ट सर्भिस डेलिभरी होस्, मातहतको तह झन्भन्दा झन् जान्ने भएर आओस् होइन, त्यो भनेर होइन। त्यो भएर के गरेको त भन्दा अधिकार प्रत्यायोजन। अधिकार निक्षेपण भनेको चाहिँ केन्द्रीय निकायमा रहेको हाम्रो चाहिँ केन्द्रीय निकायमा रहेको अधिकारहरू चाहिँ के गर्ने त भन्दा उत्तरदायित्व सहितै कानुनद्वारा नै हाम्रो चाहिँ हस्तान्तरण गर्ने कार्यलाई अधिकार निक्षेपण भनिन्छ होइन। केन्द्रले प्रयोग गर्दै आएको अधिकारहरू जस्तै रासो उठाउने भयो, खर्च गर्ने हेर्ने भयो, त्यो सबै कानुनबाटै स्थानीय तहमा हस्तान्तरण गर्ने कार्यलाई हामी के भन्छौँ भन्दाखेरिमा हाम्रो चाहिँ अधिकार निक्षेपण भन्छौँ। अधिकार निक्षेपण के हुन्छ? कार्यकारिणी, व्यवस्थापकीय, न्यायिक अधिकारहरू कानुनद्वारा हस्तान्तरण हुन्छ। केन्द्र निकायमा रहेको होइन अधिकारहरू हुन्छ। यसमा फन्ड, फङ्सन, फङ्सनारिजहरू होइन, कार्यान्वयन संयन्त्रहरू एकमुष्टमा के हुन्छ, हस्तान्तरण हुन्छ है लगायतको विषयवस्तुहरू भन्नु पर्यो। यो विकेन्द्रीकरणको उच्चतम स्वरूप र अन्तिम रूप पनि हो भनेर भन्ने। अधिकार निक्षेपणको उद्देश्यहरू भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरिमा अब सबै काम स्थानीय तहलाई गर्न दिने, तल्ला तहहरूलाई काम गर्न दिने भनेपछि सबै समावेशी लोकतन्त्रहरूको आत्मीकरण गर्ने, लोकतन्त्रको अनुभूतिहरू गर्ने, स्थानीय नेतृत्वहरूको विकास गर्ने, योजनाहरू स्थानीय तहबाटै सञ्चालन गर्ने, सहभागितामूलक योजना विकास पद्धतिहरू सबै जोड्दै जोड्दै ल्याउनु होला है त्यसलाई। अनि अधिकार प्रत्यायोजन र निक्षेपणको पनि फरक मैले खासै भनिराख्नु पर्दैन, किनभने प्रत्यायोजन अघि नै भनिसक्यो, यो कर्मचारी तहमा बढी हुन्छ। अर्को चाहिँ केन्द्रीय निकायहरूमा रहेको शक्ति अधिकारहरू तल्ला तहहरूमा दिने काम हो। कानुन संशोधन गरेर मात्रै फिर्ता लिइन्छ, यो सजिलै फिर्ता लिइन्छ, चित्त बुझेन भने फिर्ता लिइन्छ, उत्तरदायित्व हस्तान्तरण हुँदैन अधिकार प्रत्यायोजनमा होइन। तल्लो तहमा योग्य मान्छे छ भने मात्रै दिने हो होइन, फेरि त्यो सधैँ दिने भन्ने हुँदैन। काम गर्न सक्छ, छिटो छरितो सेवा प्रवाहहरू हुन्छ भनेदेखि त्यस्तो अवस्थामा दिने भन्ने रहन्छ है त, त्यस्तो अवस्थामा दिइन्छ लगायतको विषयवस्तुहरू भन्नुहोला है त। ल, यो पनि एकदमै हाम्रो चाहिँ महत्त्वपूर्ण प्रश्न नै रहेको छ। अब हामी अर्को प्रश्नमा जान्छौँ। मानव विकासको अवधारणा स्पष्ट पार्दै यसका आयामहरू उल्लेख गर्नुहोस्। साथै मानव विकास सूचकाङ्कमा नेपालको बहुआयामिक गरिबी एमपिआईको संरचना र पछिल्लो अवस्थाबारे चर्चा गर्नुहोस् भन्ने क्वेसन छ। मानव विकास भनेको चाहिँ नि कस्तो हो भन्नुहुन्छ भने यो हाम्रो महबुब उल हक भन्छौँ पाकिस्तान र अमर्त्य सेन भारतले चाहिँ होइन, अमर्त्य सेन र महबुब उल हक दुईजना हाम्रो चाहिँ अर्थशास्त्रीहरूले के गरेको त भन्दाखेरिमा प्रतिपादन गरेको अवधारणा ल्याएको विषयवस्तु, जसले के भन्छ भन्दाखेरि मानिसको छनौटको दायरा, चोइस भन्छौँ नि हामी, त्यो चोइस चाहिँ के हुनुपर्छ, एकदम फराकिलो हुनुपर्छ भन्ने कुराहरू र उनीहरूको चाहिँ क्षमता विकास गर्नुपर्छ भन्ने विकास कन्सेप्टै के हो त भन्दा मानव विकास हो होइन। मानिसलाई के गर्ने त भन्दाखेरिमा उनीहरूको क्यापेबिलिटी होइन, क्यापासिटी इन्हान्स गर्नमा जोड दिने, विकल्पहरूको दायरा के गर्ने, फराकिलो बनाउने, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, लैङ्गिक समानता जस्ता यी सबै विश्वव्यापी मुद्दाहरू नै मानव विकासले ओगटेको हुन्छ होइन। मानव विकासहरू वास्तवमा के हो त भन्दा मान्छे नै विकास के को लागि गरेको, मान्छेका लागि गरेको। सबै यो सबै चाहिँ देशले एउटा भनौँ न अमेरिकाले गरेको, भारतले गरेको, नेपालले गरेको यो नाटक के हो भन्दाखेरिमा जनतालाई खुसी बनाउन, ह्याप्पिनेस अफ पिपल हो नि त अन्तिम गन्तव्य भनेको त। जनतै खुसी भएन, जनतै चाहिँ ह्याप्पिनेस भएन भने आन्दोलन गर्छ उसले होइन, उसलाई कस्तो चाहिएको छ त्यस्तै के गर्छ, फेरि संरचनाहरू निर्माण गर्न सुरु गर्छ होइन, उसले हैरानी सहँदैन। र राज्यको अल्टिमेट गोल पनि के हो त भन्दा ह्याप्पिनेस अफ पिपल नै हो, जनतालाई खुसी राख्ने, समृद्धि राख्ने। खुसी भएन भने के हुन्छन् जनताहरू भन्दा आन्दोलनमा आउँछन् वा उनीहरूले असन्तुष्टिहरू विभिन्न माध्यमबाट व्यक्त गर्छन्। यो मानव विकास भनेकै ह्याप्पिनेस अफ पिपल कायम गर्ने, मानिस नै वास्तवमा राष्ट्रका सम्पत्तिहरू हुन्, ती सम्पत्तिहरूको संरक्षण गर्ने काम। आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक क्षेत्रमा जनताको छनौटको दायरा फराकिलो पार्नु र तिनीहरूको इच्छा अनुसारको क्षमताको विकास गर्नु नै मानव विकास हो। मानव विकासको अवधारणा 1990मा महबुब उल हक पाकिस्तान र अमर्त्य सेनले ल्याएका हुन्। उनीहरूकै योगदानमा युएनडिपीको मानव विकास प्रतिवेदन सार्वजनिक भयो। मानिसको क्षमता विस्तार, विकल्पहरूको छनौट मुख्य रूपमा दुईटा विषयवस्तुहरू यसमा रहन्छन्।
क्यापासिटी चाहिँ होइन, क्यापेबिलिटी हाम्रो एक्सपान्सन गर्ने र एक्सपान्सन अफ चोइस भन्छौँ, छनौटका दायराहरू के गर्ने, फराकिलो बनाउने। सहस्राब्दी विकास लक्ष्यले स्वास्थ्य, शिक्षा, लैङ्गिक समानतामा जोड दिएको थियो। त्यसैमा पुरा हुन नसकेका लक्ष्यहरूलाई 16-30 राखेर दिगो विकासका लक्ष्यहरू राख्यो, जसले गर्दाखेरिमा मानव विकासलाई वातावरण संरक्षणसँग, सामाजिक न्यायसँग जोडेको छ। अहिले पछिल्लो समय त होइन, मानव विकास भनेको चाहिँ मानव अधिकार, जलवायु न्याय, जलवायु सचेतनासँग पनि जोडेर हेरिएको छ भनेर भन्ने। अब यसका आयामहरू यहाँ हेर्नु त जम्मा आय, आयु र साक्षरता भन्छौँ हामीले मुख्य गरी होइन। आय, आयु, साक्षरता भन्ने बित्तिकै यीभित्र सबै विषयवस्तुहरू पर्छ। एउटा चाहिँ हाम्रो हेल्दी लाइफ होइन, अर्को चाहिँ हाम्रो साक्षरता भनेको नलेज, अर्को चाहिँ भनेको चाहिँ हाम्रो चाहिँ जीवनस्तर भनेको चाहिँ हाम्रो आयसँग जोडिएको हुन्छ। एउटा हेर्नु त राष्ट्रिय कुल राष्ट्र प्रति व्यक्ति कुल राष्ट्रिय आय भन्यो हाम्रो चाहिँ आम्दानीसँग जोडियो। अर्को चाहिँ आयुहरू अपेक्षित वर्षहरूसँग जोडियो, वर्ष भनेको छ नि त यहाँनिर होइन, वर्षसँग जोडियो। त्यस पछाडि हाम्रो आय, आयु र आयु भनेको यहाँ जन्म हुँदाखेरिको आयुसँग जोडियो। त्यस पछाडि हाम्रो अर्को चाहिँ साक्षरतासँग जोडियो है, ज्ञानको पहुँच भनेको यो चाहिँ साक्षरतासँग जोडिएको हुन्छ। यति तिनवटा विषय हुन्छन्। र बहुआयामिक गरिबीको चाहिँ एमपिआईको चाहिँ इन्डेक्स मतलब चाहिँ यसको के हुन्छ भन्दा शिक्षामा दुईटा हुन्छन्, स्वास्थ्यमा दुईटा छन्, जीवनस्तरमा बाँकी छन्। जम्मा 10वटा के छन् त भन्दा इन्डिकेटरहरू रहेका छन्। तिनवटा डाइमेन्सन, शिक्षा, स्वास्थ्य, जीवनस्तर होइन। त्यो शिक्षा, स्वास्थ्य, जीवनस्तर भनेकै त्यही त हो नि, आय, आयु, साक्षरता भन्न खोजेको हो होइन। आय भन्ने बित्तिकै जीवनस्तर बुझिहाल्यो, आयु भन्ने बित्तिकै स्वास्थ्य बुझियो होइन, साक्षरता भन्ने बित्तिकै शिक्षा बुझियो। यसमा चाहिँ दुईटा विद्यालयको अध्ययन अवधि, भर्ना दर, हाम्रोमा भर्ना दर उच्च छ, टिकाउ दर छैन। पोषण, बाल मृत्यु दर, बाल मृत्यु दर घट्दै गएको छ, पोषण कमजोर छ। विद्युतको हाम्रोमा अब पहुँच त 99.1% पुगिसकेको छ। पिउने पानी स्वच्छ छैन, उच्च मध्यम स्तरको पुग्न सकेको छैन। शौचालय निर्माण भएको छ तर त्यसको होइन सबैले उपभोग गर्न पाएका छैनन् लगायतको हाम्रोमा यो 10वटा सूचकाङ्कहरू भए है त। मानव विकास सूचकाङ्क यसैको एचडिआईको आधारमा चारवटामा यसलाई डिभिजन गरियो र मानव विकास सूचकाङ्क भनेको 145औँ स्थानमा छ नेपाल 2025को सूचकाङ्क अनुसार है त। यसलाई यसरी भने 2024मा 146औँ स्थानमा थियो। एक वर्षमा हामीले एक अङ्कले हामी चाहिँ के गर्यौँ त भन्दा सुधार गऱ्यौँ है त। यसलाई भन्नु होला। यति नै हो यसको उत्तरहरू लेख्ने। ल अब विकेन्द्रीकरणका विभिन्न तरिकाहरू भन्छौँ। विकेन्द्रीकरण भन्ने बित्तिकै अब हाम्रो केन्द्रमा रहेको सबै चाहिँ चिजवस्तु कहाँ पुर्याउने त भन्दाखेरिमा तल्लो तहमा, यानि कि डिसेन्ट्रलाइज गर्ने भनेको विकेन्द्रीकरण भनेको शक्ति, स्रोत, अधिकार, जिम्मेवारीहरू क्रमशः कहाँ पुर्याउने भन्दा तल्लो तहसम्म पुर्याउने, त्यसलाई हामी विकेन्द्रीकरण भन्छौँ। प्रभावकारी विकेन्द्रीकरण हाम्रोमा हेर्नु न, सङ्घीयताभन्दा अगाडि पनि विकेन्द्रीकरण थियो कि गाविसबाट सेवाहरू पाएकै थियौँ, थियो कि थिएन? त्यो भएर विकेन्द्रीकरण भनेको चाहिँ सङ्घात्मक शासनमा मात्रै होइन, एकात्मक शासनमा पनि हुन्छ विकेन्द्रीकरण होइन। राजतन्त्रभित्र पनि विकेन्द्रीकरण हुन्छ। कसै कसैले यहाँ भन्नुहुन्छ कि यो विकेन्द्रीकरण भनेको त सङ्घीयतामा मात्रै हुन्छ भन्नुहुन्छ, होइन कि विकेन्द्रीकरण भनेको त यो कस्तो हो भन्दाखेरिमा विकेन्द्रीकरण भनेको डिसेन्ट्रलाइज गरेको कि माथि सेन्ट्रलाइज हुन्थ्यो सबै कामहरू, सबै काम केन्द्रबाटै हुन्थ्यो, अब तल्ला तल्ला के गरेको कामहरू गर्नलाई दिएको होइन, त्यसलाई हामी डिसेन्ट्रलाइज भन्छौँ। अधिकारको स्थानान्तरण हुन्छ, एउटा अधिकारको प्रत्यायोजन हुन्छ, अर्को अधिकारको निक्षेपण हुन्छ, अर्को निजीकरण हुन्छ। जम्मा चारवटा विषयवस्तु हुन्छ, यो तरिकाबाट गरिन्छ। अधिकारको स्थानान्तरण भनेको माथिल्लो तहमा रहेको अधिकारहरू के गर्ने, तल्लो तहसम्म विस्तार गर्ने, पठाउने काम हो होइन। यो प्रशासनिक विकेन्द्रीकरणसँग रहन्छ। जस्तै हाम्रोमा जिल्ला प्रशासन कार्यालयहरू होइन, गृह मन्त्रालयबाट के भएको सिधै इलाका प्रशासन, तल इलाका प्रशासनहरू रहेको जिल्ला प्रशासन, इलाका प्रशासन कार्यालयहरू। अधिकार प्रत्यायोजन भनेको अघि भनिसक्यो हामीले, माथिल्लो तहमा रहेको होइन व्यक्तिमा रहेको अधिकार के गर्ने त भन्दा तल्लो तहमा हस्तान्तरण गर्ने, त्यो भयो। अधिकार निक्षेपण भन्ने बित्तिकै हेर्नु त संवैधानिक वा कानुनी रूपमा के गर्ने त भन्दा विशेष गरी राजनीतिक, वित्तीय यो शक्ति स्रोतहरू के गर्ने त भन्दा तल्लो तहमा हस्तान्तरण गर्ने, गाउँपालिका नगरपालिकातिर। र निजीकरण भन्ने बित्तिकै जस्तो पिपिपीहरू, आउटसोर्सिङहरूमा के गर्ने त भन्दा जोड दिने, यो कामहरू भयो है त। यसरी भन्नुभयो। सङ्घीयताभित्र पनि विकेन्द्रीकरण हुन्छ। विकेन्द्रीकरण हेर्नु न, हाम्रो चाहिँ देश सङ्घीयतामा आउनुभन्दा 72 सालभन्दा अगाडि पनि त हामीले सर्भिस तल्लो निकायबाट पाएकै त थियौँ नि। त्यो लाने नलाने भन्ने मात्रै कुरा हो कि। सङ्घीयताको माध्यमबाट अझ प्रभावकारी विकेन्द्रीकरणको अभ्यास भइरहेको छ भनेर हामीले बुझ्ने हो। विकेन्द्रीकरण जहाँतिर पनि हुन्छ। विकेन्द्रीकरण भनेको केन्द्रमा नराख्ने, सबै तल्लो तहतिर के गर्ने त भन्दा पठाउने काम हो। अब विकेन्द्रीकरणका मुख्य आयामहरू राजनीतिक विकेन्द्रीकरण हुन्छ, जस्तै स्थानीय तहलाई राजनीतिक रूपमा स्वायत्त बनाउने। अहिले के छ, वडाध्यक्षहरू हाम्रो गाउँपालिका अध्यक्षहरू हुन्थ्यो। पहिला के थियो भन्दाखेरिमा पहिला पनि थियो त नि, विकेन्द्रीकरण थिएन र गाविसतिर पनि त हुनुहुन्थ्यो नि, होइन? प्रशासनिक विकेन्द्रीकरण भनेको प्रशासनिक काम कारबाहीहरूलाई छिटो छरितो बनाउने, तल्लो तहमा पुर्याउने। वित्तीय विकेन्द्रीकरणहरू भनेको राजस्व, होइन, बजेटहरू कहाँ पुर्याउने, तल्लो तहमा पुर्याउने। बजारमुखी विकेन्द्रीकरण भनेको मार्केटै के गर्ने भन्दा सबै निजी क्षेत्रलाई दिने, क्वाजी मार्केटाइजेसन भन्ने सुन्नुभएको होला, अर्ध बजारीकरणमा जोड दिने। नागरिक विकेन्द्रीकरण भन्ने बित्तिकै हेर्नु त सबै सहभागितामूलक योजना विकासमा जोड दिने, उपभोक्ता समिति, सार्वजनिक सुनवाई, यी सबै परे। प्रादेशिक विकेन्द्रीकरण भन्ने बित्तिकै क्षेत्रीय सन्तुलन कायम गर्नका लागि प्रादेशिक संरचना मार्फत कामहरू गर्ने। कार्यात्मक विकेन्द्रीकरणहरू भनेको जस्तै कार्यक्षेत्रमा दोहोरोपना हटाउनका लागि के गर्ने त भन्दा विशिष्टीकृत कार्यहरू चाहिँ पूर्ण जिम्मेवारी तल्लो तहलाई दिने। जस्तै हाम्रो स्थानीय तहलाई कृषि जिम्मेवारी दिएको छ, शिक्षा दिएको छ, स्वास्थ्य दिएको छ, सहकारी होइन लगायतका जिम्मेवारीहरू दिएको छ भनेर यसरी भनिदिनु पर्यो। र हाम्रो 8 नम्बरको क्वेसन छ, नेपालमा घटेका केही प्रमुख विपदका घटनाहरू उल्लेख गर्दै विपद व्यवस्थापनमा स्थानीय तहको भूमिका भनेर सोधेको छ। विपद भन्ने बित्तिकै जहिले पनि बाजा बजाएर आउँदैन, आकस्मिक रूपमा आउँछ, होइन, कतिखेर आउँछ भन्ने कुरा थाहा हुँदैन, होइन। सङ्कट भनेको चाहिँ अब विपद र सङ्कटमा के फरक छ यस्तो पनि हामी चर्चा गरौँ। सङ्कट भनेको खाद्य सङ्कट हुन्छ, मान्छे नमरिकन पनि कहिलेकाहीँ टरेर जान्छ। ऊर्जा सङ्कट हुन्छ, होइन, तर विपदमा केही न केही जनधनको क्षति भएरै छोड्छ है। विपदमा केही न केही के हुन्छ त भन्दाखेरिमा जनधनको क्षति भएरै छोड्छ है त, यसलाई हामी भन्छौँ। अब विपदका घटनाहरू हेर्नु त, 1990 को माघ 2 गते ठुलो भूकम्प पर्यो, त्यसमा चाहिँ भूकम्पमा मान्छेहरू धेरैको मृत्यु भयो। 72 सालमा पनि भूकम्पै आयो। 75 सालमा तराईका निकायहरूमा भीषण हावाहुरी आयो, लगायत दाङहरू होइन यतापट्टिका क्षेत्रहरूमा चाहिँ एकदम भुमरी भन्छौँ, त्यो भुमरीसँगको ठुलो हावाहुरी आएको थियो। 76 सालको पुसमा हाम्रोमा कोभिड आयो, 12,000 भन्दा बढीको ज्यान लियो। 77 सालमा अब हाम्रो सबै बाढी पहिरो, 262 जनाभन्दा बढीको मृत्यु भएको छ। 78 सालमा सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढीले त्यो छेउछाउतिरका सबै सिन्धुपाल्चोकको हाम्रो चाहिँ त्यो होइन खोलाका छेउछाउतिरका सबैलाई लगेको थियो एकैचोटि। अनि 82 सालको असोजमा त 60 जनाको मृत्यु भएको, इलाममा मात्रै 40 जनाभन्दा बढीको मृत्यु भयो। ठुलो, एकदमै ठुलो के आयो त भन्दाखेरिमा पहिरो आयो, पानी परेको परे परेको परे, त्यस पछाडि बाढी र पहिरो आइसकेपछि मान्छेहरू 60 जनाभन्दा बढीको मृत्युहरू भयो। अब विपद व्यवस्थापनमा स्थानीय तहको भूमिका भन्ने बित्तिकै सुन्नुहोस् है, स्थानीय तहले पहिलो नम्बरमै विपदको पहिलो नम्बरको चाहिँ काम गर्ने भनेको चाहिँ स्थानीय तह हो। त्यसभित्रको पनि टोलका हाम्रा चाहिँ टोल विकासहरू हुन्छन् होइन, यस्तै युवाहरू हुन्छन्, युवाका टोलीहरू हुन्छन् होइन, युवाको हाम्रो चाहिँ युवा क्लबहरू हुन्छन्, त्यस्ता निकायहरू चाहिँ पहिलो हुन् विपदका उद्धार गर्ने मान्छेहरू। किन भन्नुहुन्छ भने बाढीले घर बगाउँदै गरेको छ भनेदेखि अब प्रहरीलाई गएर भन्नतिर लाग्ने, उहाँ सङ्घीय सरकारलाई चिठी लेख्ने काम त्यो चाहिँ पछिका कामहरू हुन्। पहिलो नम्बरमा के गर्ने, स्थानीय नागरिकहरू नै के हुनु पर्यो, हाई अलर्ट हुनु पर्यो। उनीहरूले के गर्ने, जस्तै सुन्नु न, स्थानीय तहमा अहिले चाहिँ छैन, हाम्रो पालामा के थियो भन्नुहुन्छ भनेदेखिमा अहिले चाहिँ धेरै कम्ती छ। त्यतिखेर त मान्छे पनि हुन्थ्यो नि त गाउँतिर। हामीले के गर्थ्यौँ भन्दाखेरिमा क्लबहरू गठन गर्थ्यौँ। त्यसमा के हुन्थ्यो भन्दाखेरिमा अध्यक्ष, उपाध्यक्ष अरूहरू ठ्याक्क बसेर एउटा कमिटी जस्तो बनाएको हुन्थ्यो, त्यसले बन्डिङ हुन्थ्यो। अनि के गरिन्थ्यो भन्दाखेरिमा त्यो चाहिँ खासमा चाहिँ देउसी खेल्ने टोली हो है, देउसी खेल्ने टोली हो, पछिको टोली हो। तर त्यसले के के काम गर्थ्यो भन्नुहुन्छ भनेदेखिमा कोही मान्छे बिरामी भयो भने तत्काल के गर्ने, बोकेर हस्पिटलसम्म पुर्याउने एउटा काम गर्ने। तलतिर मासतिरतिर चाहिँ अर्म पर्म भन्छौँ नि त हामी गाउँघरतिर। कसैको बिहे आयो भने के गर्ने, त्यो बिहे उतार्नको लागि के गर्ने, सबै कामहरू गर्ने, त्यो पनि काम गर्थ्यो त्यसले। कहीँ मान्छेको आगो लागि भयो भने तत्काल निभाउनको लागि पहिला चाहिँ त्यो फोर्स पुग्थ्यो, पानी बोकेर भए पनि कसरी हुन्छ, उनीहरूको के हुन्थ्यो एकदमै छिटो कम्युनिकेसन हुन्थ्यो। युवा युवा बिचमा त एकैछिन फोन हुन्छ, दिनदिनै भेट हुन्छ, कुराकानी हुन्छ। त त्यो भनेको मैले के भन्न खोजेको भने विपदको लागि पहिला चाहिँ समूह नै गठन गर्नुपर्छ, अनि मात्रै जाने हो, प्रहरीतिर जाने, स्थानीय गाउँपालिकाको। अब हेर्नु न, राति 12 बजी आगो लागि भयो, गाउँकैलाई थाहा हुन्छ नि त, परतिर ओरतिर सुतेका मान्छे जुरुक्क उठेर जाने हो। गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई फोन गरेर राति 12 बजी लु आउनु भन्दाखेरिमा त उसको फोन स्विच अफ पनि हुनसक्छ कहिलेकाहीँ। त्यो भएर पहिलो नम्बरमा चाहिँ स्थानीय तहले गर्ने भनेको यस्ता के गर्नु पर्यो त भन्दा समितिहरूको गठनहरू गर्ने लगायतको कामहरू गर्नु पर्यो। त्यसलाई हामी विपद व्यवस्थापनको योजना कार्यविधिहरू निर्माणहरू भन्छौँ होइन। जोखिमयुक्त क्षेत्रहरूको पहिचान नक्साङ्कनहरू गर्ने, जस्तै खोलाका छेउछाउतिर मान्छेहरूलाई बस्ती नबसाउने। पहिलो त के गर्नु पर्यो, जस्तै यी संरचनाहरू निर्माण गर्दा जग्गाहरू, घरहरू होइन, घर संरचनाहरू निर्माण गर्दा नक्सा पासहरू गर्नु पर्यो होइन। विपद व्यवस्थापन कोष पनि खडा गर्ने, रेड क्रस सोसाइटीहरू हुन्छन् स्थानीय तहमा, उनीहरूसँग ब्लड बैङ्कहरू रेडी गर्ने होइन। विपद पर्नासाथ उद्धार खोज उद्धारका लागि प्राथमिक जनशक्तिहरू पनि के गर्नु पर्यो त भन्दा प्राथमिक उपचारका लागि पनि रेडी गरेर राख्नु पर्यो। लत्ता कपडाहरू, आवासहरूको व्यवस्थाहरू गर्ने। अनि भूकम्प प्रतिरोधी संरचना, अघि मैले भने सबै हाम्रा संरचनाहरूलाई के गर्नु पर्यो त भन्दा भूकम्प प्रतिरोधीहरू बनाउनु पर्यो। त्यस्तै विपदबाट क्षतिग्रस्त भएका सडक, खानेपानी, विद्यालयहरूको पुनर्निर्माणहरू गर्ने, रेडक्रस सोसाइटीहरू, सुरक्षा निकायहरूसँग समन्वय गर्ने। यो सँगसँगै अघि मैले भने नि टोलीहरूको गठन गर्ने एक नम्बर, जस्तै युवाहरूको टोलीहरू भयो, टिप्दै पनि जाने कपीहरूमा है त। पहिलो नम्बरमै स्थानीय के गर्ने त भन्दा विपद व्यवस्थापन टोली भनेर बनाउने। स्रोत साधनहरू उनीहरूलाई त न्यूनतम स्रोतहरू दिने के, त्यस्ता जस्तै पन्जाहरू भयो होइन, यो बेल्चाहरू भयो, यस्ता चाहिँ हाम्रो चाहिँ के दिनु पर्यो, न्यूनतम स्रोतहरू दिनु पर्यो, त्यस्तै टोलीहरूलाई दिने हो। केही समय अगाडि हाम्रो सशस्त्रको चाहिँ विपद उद्धारको त्यो कार्यक्रममा म थिएँ, त्यतिखेर त्यहाँ हुँदाखेरिमा न्यूनतम बजेट पनि आउँदैन सर हामीलाई भनेर उहाँहरूले भन्नुहुन्थ्यो। पालिकासँग हामीले माग्नुपर्छ, पालिकाले दिँदैन, न्यूनतम बजेटहरू हामीसँग पन्जाहरू हुँदैन, पौडिनको लागि त्यो लाइफ ज्याकेटहरू हुँदैन, त्यस्तो पनि अवस्था छ भन्नुहुन्थ्यो। विशेष गरी यो त्रिशुली एरियातिर त्यहाँनिर काम गर्ने मान्छेलाई के दिनु पर्यो, लाइफ ज्याकेटहरू दिनु पर्यो होइन, बसहरू दुर्घटना हुन्छ तत्काल गएर उद्धारहरू गर्न सक्ने त्यस्तो चाहिँ बनाउनु पर्यो। र मुख्य गरी चाहिँ अब यो विपदहरू आउनुभन्दा अगाडि नै के गर्ने त भन्दा प्रीको कामहरू गर्ने होइन। प्रीको काम भनेको पूर्व कामहरू चाहिँ हामीले गर्नुपर्छ है त, यसरी भन्ने। ल अन्तिम प्रश्न छ जलवायु परिवर्तनको। यो चाहिँ मामिलासँग पनि सोध्न सक्ने प्रश्न पनि हो। हाम्रो हेर्नु त राष्ट्रिय जलवायु परिवर्तन संरक्षण 2022 अनुसार 87% घरधुरीले जलवायु परिवर्तनको महसुस गरे तापनि केवल 35% मात्रै यसबारे सचेत छन् भनेको महसुस चाहिँ 87ले गरे, 35% मात्रै सचेत छन् भनेको हो जलवायु परिवर्तन हुन्छ, यसको प्रकोपहरू आउँछ भन्ने कुरा। त्यस्तै सर्वेक्षणले 65% घरधुरीले खडेरी र 84% पानीको मुहान सुकेको पीडा भोगिरहेको भनेपछि त यो त ठुलो हो होइन। यो चाहिँ खडेरी पनि र पानीको मुहान सुकेको पीडा पनि भोगिरहेको र जलवायुजन्य प्रकोपका कारणले गर्दाखेरि 25%ले खाद्य सङ्कट झेल्नु परेको भनेपछि हाम्रो कृषि उत्पादनमा कति प्रभाव परेछ, सँगसँगै पानीका मुहानहरू सुकेछन् है, पानीका मुहानहरू सुकेछन्, खडेरी हुने बित्तिकै अनाजहरू चाहिँ हाम्रो कृषि उत्पादन घटेछ भन्ने कुराहरू हामीले यहाँ चाहिँ महसुस गरिसक्यौँ। तथ्य सार्वजनिक भएको वर्तमान अवस्थामा जलवायु परिवर्तनका असरलाई सम्बोधन गर्न अनुकूलन र न्यूनीकरणका के कस्ता व्यवहारिक उपायहरू अवलम्बन गर्नु पर्ला भनेको एडप्टेसन र मिटिगेसन। सुन्नु त मलाई पहिला भन्नु है, अनुकूलन र न्यूनीकरण भनेको शब्दलाई पहिला बुझ्नु। अनुकूलन भनेको कस्तो भन्दाखेरिमा हाम्रो जीवन पद्धतिलाई के गर्ने त भन्दाखेरिमा सजिलो बनाउने। बाहिर चर्को घाम लागिरहेछ भनेदेखि अब होइन छाता लिएर के गर्नु पर्यो, निस्किनु पर्यो, किनभने घामबाट बच्नु पर्यो नि त, त्यो अनुकूलन हो, एडप्टेसन। अनि त्यो सँगसँगै होइन, त्यो सँगसँगै हाम्रो जीवन पद्धतिमा अनुकूलन गर्ने एकदमै हेर्नु त रोग प्रकोपहरू आइरहेछ भनेदेखि के गर्नु पर्यो, आफू सुरक्षित रहनु पर्यो। जस्तै स्किनको क्यान्सरहरू आइरहेछ भनेदेखि होइन प्रदूषित वातावरणतिर जानु भएन, बाहिर हिँड्दाखेरिमा मास्कहरू लगाउनु पर्यो, त्यो अनुकूलन। न्यूनीकरण भनेको उत्सर्जनै नगर्ने होइन, उत्सर्जनै नगर्ने भनेको कस्तो, ई भेहिकल्सहरू प्रयोग गरिदिँदाखेरिमा न्यूनीकरण स्वतः भइहाल्यो। ग्यास प्रयोग नगर्ने, विद्युतीय ऊर्जाहरूको प्रयोग गर्ने, त्यो के भयो त भन्दा न्यूनीकरणहरू भयो। अनुकूलन भनेको हाम्रो जीवन पद्धतिलाई के गर्ने, प्रभावकारी बनाउने है। न्यूनीकरण भन्ने बित्तिकै कस्तो त भन्दा उत्सर्जनै नगर्ने, त्यसलाई भन्छौँ होइन अनुकूलन न्यूनीकरण। यी दुई अवधारणाका बिचमा आधारभूत भिन्नताहरू प्रस्तुत गर्नुहोस्। अनुकूलन न्यूनीकरण नेपाल जस्तो देशका लागि कुन पक्षमा बढी प्राथमिकता दिनुपर्छ तर्कसहित। अब हाम्रो जस्तो देशमा सुन्नुहोस् है, हाम्रोमा के छ, कुन पक्षमा बढी ध्यान दिनुपर्छ भन्दाखेरिमा एकदम क्वेसन बुझ्ने। हाम्रो जलवायु परिवर्तनमा एकदम नगण्य मात्रै योगदान छ। नगण्य भनेको छँदै छैन भने पनि हुन्छ, तर प्रभाव के छ? एकदमै बढी छ। गौरीशङ्कर पग्लिसक्यो, सगरमाथा पग्लिसक्यो, मनाङमा हिम पहिरो आइसक्यो, होइन? मनाङमा हिम पहिरो आइसक्यो, हिमताल विस्फोटन भइसक्यो, सिन्धुपाल्चोकमा बाढी आयो, काठमाडौँमा बाढी आयो, सलह किरा आयो, लम्पी स्किन देखियो, चैतमा फुल्ने लाली गुराँसहरू माघैमा फुल्न सुरु गरे। यी सबै हाम्रो लागि त कति धेरै प्रभाव पर्यो पर्यो। सँगसँगै हाम्रो कृषि उत्पादकत्व घट्यो, 25%ले खाद्य सङ्कटको झेल्नु परेको भनेर भनिसके। पानी परेन हाम्रोमा समयमा। ती सबै हाम्रो देशको लागि कुन चाहिँ भन्दा अनुकूलनमै हामीले जोड दिनुपर्छ। फेरि न्यूनीकरणमा होइन, अनुकूलनका लागि बरु के गर्नुपर्छ? विश्वव्यापी साझेदारी सहकार्यमा जोड दिनुपर्छ। हामीलाई पैसा चाहियो भन्नु पर्यो, होइन? ग्लोबल फोरम हुँदै गएर राष्ट्रपति रामचन्द्र पौडेलज्यूले भने जस्तै हिमाली क्षेत्रको मुद्दाहरू उठाउनु पर्यो, क्लाइमेट जस्टिस चाहियो भन्नु पर्यो, जलवायु न्यायहरू हामीलाई प्रदान गर्नु पर्यो भनेर उल्लेख गर्नु पर्यो है त। ल, अब यसको मैले स्टार्टिङ गरेँ। हेर्नु त, जलवायु परिवर्तन भनिहाल्नुहुन्छ। अनुकूलनका पहिला नम्बरमा व्यवहारिक उपायहरू भनेको जलवायु उत्थानशील कृषि प्रणालीमा जोड दिने। माथि सेतो लगाएर भित्र चाहिँ कृषि उत्पादनहरू गरेको टनेल खेतीहरू देख्नुभएको होला। पानीका मुहानहरू सुकेको सन्दर्भमा आकाशे पानीका स्रोतहरू के गर्ने, पोखरीहरूको निर्माण गर्ने, सञ्चयहरू गर्ने, होइन? सञ्चय गर्यो भने के हुन्छ, चाहिँ हाम्रो चाहिँ इन्जिनियरिङ हुन्छ नि त पानीहरू। त्यस पछाडि बाढी पहिरोको जोखिम कम गर्नका लागि अर्ली वार्निङ सिस्टमहरू लगाउनु पर्यो। अर्ली वार्निङ भनेको एसएमएसहरू आउने है। ल, त्यसरी के गर्नु पर्यो त भन्दा भन्नु पर्यो। त्यो सँगसँगै थोपा सिँचाइ, लिफ्ट सिँचाइ जस्ता कार्यक्रमहरू पनि के गर्ने त भन्दा अपनाउने। खाद्य सङ्कट टार्नका लागि मिश्रित खेतीहरू के गर्ने त भन्दा अवलम्बनहरू गर्ने। जस्तै बोडीभित्र के लगाइदिने, मकै, मकैभित्र बोडी त्यही थाङ्ग्रो भइहाल्यो, अदुवा लगाइदिने, ती मिश्रित खेती। बाढी पहिरोबाट हुन सक्ने भौतिक क्षति रोक्नका लागि जलवायु अनुकूलन सडकहरू भनेको जहाँ चाहिँ ठुलो खोला जान्छ त्यतैतिरबाट होइन कि सजिलो सजिलो ठाउँहरू खोज्दै खोज्दै भएन भने सुरुङ मार्गहरू खोल्दै त्यसरी लानु पर्यो। र यो 64% मान्छेले मलाई थाहै छैन जलवायु भनेर भनेको छ। उनीहरूलाई स्थानीय भाषामा सिकाउनु पर्यो कि जलवायु शिक्षा यो हो, यसको लागि यो तयारी गर्नुपर्छ भनेर सिकाउनुपर्छ उनीहरूलाई। ल, न्यूनीकरणका उपायहरू भनेको के गर्ने, नवीकरणीय ऊर्जाहरूको प्रयोगमा जोड दिने। जस्तै क्लिन इनर्जी डेभलपमेन्ट भन्छौँ नि हामीले, होइन? क्लिन इनर्जी डेभलपमेन्ट भनेको अहिलेको सबै विश्वको चासो नै के छ त भन्दाखेरिमा क्लिन इनर्जी डेभलपमेन्टमा जोड दिनेछ। सबै हाम्रो चाहिँ 2045सम्ममा हामीले नेट जिरो कार्बनमा हामीले जोड दिएको छ। कोपको एग्रिमेन्टै त्यही त हो नि, होइन? त्यो भएर सबै देशहरूले केमा जोड दिँदैछन् त भन्दाखेरिमा क्लिन इनर्जी डेभलपमेन्टमा जोड दिँदैछन्। त्यो क्लिन इनर्जी डेभलपमेन्ट भनेको कि सौर्यबाट, कि हावाबाट, कि जलबाट, तिनटै अवसर नेपालका लागि छ। घाम सबैतिर लागिहाल्छ, हावा जोमसोममा पनि चलिहाल्छ। अनि त्यस पछाडि रन अफ रिभरमा आधारित सबै हाम्रा चाहिँ नदीहरू भएकाले माथिबाटै सबै अरुणदेखि लिएर तामाकोसी, सुनकोसी, पल्लो सबै सबै हाम्रो लागि छ। अर्को विद्युतीय सवारीहरूमा के गर्नु पर्यो त भन्दाखेरिमा जोडहरू दिनु पर्यो है। विद्युतीय सवारी साधनहरूमा जोड दिने, चार्जिङ स्टेसनहरूको विकासहरू गर्ने, ती सबै हाम्रोमा परे है त। सामुदायिक वन अवधारणाहरू, सामुदायिक वन संरक्षणको अवधारणालाई के गर्ने भन्दा कार्यान्वयनमा लैजाने, होइन? समुदायलाई दिएको वन के हुन्छ, दिगो पनि हुन्छ, संरक्षित पनि हुन्छ। किन समुदायले हकित गर्छन्, उनीहरूले हेर्छन् नि त, सरकार पुगिराख्न सक्दैन कि सबैमा, होइन? सरकार सबैमा गइराख्न सक्दैन। त्यो भएर के गर्ने त भन्दाखेरिमा सरकारले कसलाई जोड दिने त भन्दाखेरिमा समुदायलाई नै जोडहरू दिने। त्यस्तै ऊर्जा दक्षतामा सुधारहरू गर्ने, एलइडी लाइटहरू लगायतको यो फोहोर मैला व्यवस्थापनहरू गर्ने, वेस्ट टु इनर्जी भन्छौँ हामीले, होइन? प्राङ्गरिक खेतीहरू लगायतका यी नै विषयवस्तुहरू भन्ने यी विषयवस्तु। अब एडप्टेसन भनेको के हो भन्दा जलवायु परिवर्तनका वर्तमान र सम्भावित असरहरूसँग जुझ्ने तयारी हो यो। न्यूनीकरण भनेको चाहिँ उत्पादनै उत्सर्जनै के गर्ने त भन्दा कम गर्ने। जस्तै हाम्रो मोटरसाइकलहरू, होइन, पेट्रोल खाने मोटरसाइकलहरू प्रयोग नगर्ने न्यूनीकरण भयो है। हामीले त्यसरी सोचिदिनु पर्यो है त। अनि यसैलाई लेख्ने, जलवायु परिवर्तनकाबाट हुने क्षतिलाई कम गर्ने र जोखिमसँग लड्ने क्षमता बढाउने उसको मुख्य चाहिँ लक्ष्य हो। जलवायु परिवर्तनको दरलाई ढिलो बनाउने अथवा रोक्ने।
भनेको हानिकारक ग्यासहरू उत्सर्जन नगरिसकेपछि के हुन्छ त भन्दाखेरिमा रोकिन्छ है। यसको नतिजा प्रभाव तत्काल देखिन सक्छ हैन, किन भन्दा अनुकूलन भयो भने त के हुन्छ, तत्काल देखिन्छ, तर न्यूनीकरणको के देखिन्छ त भन्दाखेरि दीर्घकालीन लाग्छ, भविष्यका लागि हो लगायतको। यसरी के गर्ने त भन्दाखेरिमा भन्ने है त, यसरी भन्ने। नेपाल जस्तो देशका लागि कुन चाहिँ आवश्यक छ यसलाई मैले भन्ने यो चाहिँ भन्छु। नेपालले जम्मा 0.027% नगण्य मात्रै उत्सर्जन गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि न्यूनीकरणको प्रयासले मात्रै विश्वव्यापी सङ्कट टर्दैन, हाम्रो लागि अनुकूलन नै उपयुक्त हो। 87% घरधुरीले जलवायु परिवर्तनको प्रत्यक्ष असर महसुस गरिरहेको वर्तमान अवस्थामा जनधनको तत्काल सुरक्षाका लागि अनुकूलन नै अनिवार्य छ भनेर भन्नु पर्यो। अनुकूलन नै हाम्रो लागि के हो त भन्दाखेरिमा अनिवार्य छ हाम्रो लागि, न्यूनीकरण होइन भनेर भन्नु पर्यो। न्यूनीकरण पनि आवश्यक हुन्छ। अर्को जलवायुजन्य प्रकोपका कारणले गर्दाखेरिमा 25%ले खाद्य सङ्कट झेल्नु परेको छ। त्यो भएर जलवायु उत्थानशील कृषि अनुकूलन नै निर्विकल्प छ हाम्रोमा। कृषि प्रणाली नै के गर्नु पर्यो त भन्दाखेरिमा अवलम्बन गर्नु पर्यो। बाढी पहिरोबाट 50% क्षति हुन्छ भनेदेखि अब के गर्ने भन्दाखेरि पूर्वाधार बनाउने भनेको चाहिँ हाम्रो जलवायु अनुकूलनहरू पूर्वाधारहरू निर्माण गर्ने भन्ने। त्यस्तै हाम्रोमा न्यूनीकरणका लागि महँगो प्रविधिहरू चाहिन्छ, तर अनुकूलनमा स्थानीय ज्ञान सिपहरूको पनि प्रयोग गर्न सकिन्छ। प्राङ्गारिक खेती हेर्नु न, प्राङ्गारिक खेती गडौला बनाउनु पर्यो भने गडौला त हाम्रो चाहिँ के हो त भन्दाखेरिमा जीवको एकदमै राम्रो, माटोको लागि राम्रो काम गर्ने हो। गडौला बनाउनु पर्यो, प्राङ्गारिक खेतीहरू बनाउनु, प्राङ्गारिक मलहरू बनाउनु पर्यो भने होइन, केरा काटेर केराको बोक्राहरू दाम्चाहरू काटेर लगेर हालिदियो भने पनि गडौला के हुन्छ त भन्दाखेरिमा बढ्दै जान्छ। त्यो अनुकूलनका लागि हाम्रै ज्ञान सिपहरूको प्रयोग गरे हुन्छ। र यसरी भन्नु पर्यो। र यति भन्दै भन्दै अब तपाईँहरूको के छ प्रश्न, ल भन्नुहोस् त। अब हामीले यसलाई सक्यौँ, सुन्नुहोस् है, मैले यहाँ एभ्री वान गर्छु ल, मिटिङ ग्रुप च्याट गरेँ ल। तपाईँहरूको के छ कुराकानी? अब यो 20 नम्बरको क्वेसन कसरी गर्ने भन्दा यसरी यसरी नै प्र्याक्टिस गर्दै जाने हो। प्र्याक्टिस नगरिकन केही पनि हुँदैन है। प्र्याक्टिस गर्दै गइसकेपछि बुझिँदै गइन्छ बिस्तारै बिस्तारै होइन, थाहा हुँदै जान्छ। त्यो भएर प्र्याक्टिस गर्नुको विकल्प छैन, निरन्तरै पढ्ने है। ल, फी महँगो भयो भन्ने कुरा गर्नुभयो, फी पनि त्यहाँनिर हाम्रो उसले सरले हेरिदिनुहुन्छ त्यहाँ। तपाईँहरूलाई मैले सरलाई पनि भनिरहेको छु, सरले अलिकति हेरिदिनु होला है सर फीहरू भनेर भनिरहेको थिएँ मैले। ल, अधिकार प्रत्यार्जन, अधिकार निक्षेपण र अधिकार प्रत्यार्जनमा के फरक छ सर? अघि माथि नै भनेको त अनि त्यत्रो धेरै प्रत्यार्जन निक्षेपणहरूको हामीले फरकै अघि नै हामीले भनिसकेका छौँ है। ल, यहाँ एउटा क्वेसन पठाउनु भएको छ एकजना साथीले, हाम्रो गण्डकी प्रदेशको जस्तो छ होइन, सूचनाको हक सम्बन्धी के कस्ता सूचनाहरू गोप्य राख्ने व्यवस्था रहेको छ? अब त्यो भन्नै परेन, ने अ आ बिव्य भनेर सम्झिने। यस्तो कारणहरू खुलाउँदा, यस्तो व्यवस्था गर्नु कारणहरू भनेको चाहिँ अब गोपनीय राखिएन भने के हुन्छ, सार्वभौम सत्ता व्यक्तिका सूचनाहरू चाहिँ बाहिर जान्छन्, त्यसले गर्दाखेरिमा हाम्रो चाहिँ होइन राष्ट्रिय जीवन र मानवीय जीवन दुइटैमा सङ्कटहरू आइपर्छ भनेर भन्नु पर्यो। पारदर्शी सरकारको अवधारणालाई विश्लेषण गर्दै यसको मूर्त रूप दिन सूचनाको हकले व्यवस्थाले खेलेको भूमिका भनेको सूचनाको हकले पारदर्शिता कसरी अगाडि बढाउन सक्छ भन्ने कुराहरू हो। सूचनाको हकले ओपन डिस्क्लोजरमा जोड दिन्छ, जसले गर्दा पारदर्शिता बढेर जान्छ भन्दै लेख्ने है त। यी क्वेसनहरू पनि महत्त्वपूर्ण, यो गण्डकीलाई सोधेका क्वेसनहरू पनि एकदम महत्त्वपूर्ण छन् है। अब यहाँ चाहिँ 20 नम्बरको क्वेसन आउँदैन, त्यो भएर हेर्नु है त। अनि सवारी हवाई दुर्घटनाहरू पनि परे। अब लेख्न सुरु गरेर सकिएला र सरजी भन्नुभयो, सकिहाल्छ। 9 र 2 नम्बर मिल्छ भने भनिदिनुहोस् न भन्नुभयो। 2 नम्बरको के छ? सङ्घात्मक शासन प्रणालीका आधारभूत विशेषताहरू। यसमा के हुन्छ? सङ्घीय शासन प्रणालीमा भनेको चाहिँ लिखित संविधान एउटा विषयवस्तुहरू, बहुतहका सरकारहरू हुन्छ, संविधानमै कार्य जिम्मेवारीहरू तोकिएको हुन्छ। अनि सङ्घीय शासन प्रणाली भनेको चाहिँ विशेष गरी यो चाहिँ सङ्घ र दुईटा है, दुई वा दुईभन्दा बढी तहका सरकारहरू हुन्छन् होइन। अनि यसमा कार्य जिम्मेवारीहरू स्पष्ट तोकिएको हुन्छ, विवाद व्यवस्थापनको पनि विषयवस्तुहरू तोकिएका हुन्छन्। तिनै आधारभूत विशेषताहरू हुन्, संविधानमा हुनुपर्छ। प्रदेश तहको संरचनामा देखिएका समस्याहरू संक्षेपमा उल्लेख गर्दै, अब यो संरचना भनेपछि राजनीतिक प्रशासनिक दुईटै संरचनाहरूलाई उल्लेख गर्ने। राजनीतिकभित्र के के देखिए 4वटा 5वटा बुँदा, प्रशासनिकभित्र के के देखिए संरचनामा 4वटा 5वटा बुँदा। अब प्रशासनमा देखिएका भन्नै परेन होइन, कति छन् प्रशासनकै समस्या हुन्, राजनीतिका पनि। अब यी समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषय राजनीतितिर के गर्नु पर्यो, राजनीतिक इच्छा शक्ति प्रतिबद्धताहरूको अभिवृद्धिहरू गर्ने, प्रशासनिक पनि तत्परता बढाउने, होइन, नीतिहरू प्रदेशमा देखिएको लिगल ग्यापहरू राजनीति र प्रशासन मिलेर के गर्ने त भन्दा नीति निर्माण गर्ने, इभिडेन्स बेस्ड पोलिसीहरू बनाउने है, त्यसको चाहिँ बजेटहरू निर्माणमा पनि सहभागितामूलक योजना बजेट प्रणालीहरूको चाहिँ विकासमा जोडहरू दिने भनेर त्यसरी सुझावहरू दिने। देख्न त समस्या कति देखिएको छ सर। प्रशासनिक संरचनामा भन्यो होइन, प्रशासनिक संरचना भनेपछि प्रशासनकै मात्रै लेख्नु पर्यो। प्रशासनको भन्ने बित्तिकै जस्तो प्रशासनिक संरचनामा देखिएको भनेको कस्तो भन्दाखेरिमा उच्च खर्च छ एउटा है त, त्यो अनुसारको प्रोडक्टिभिटीहरू दिन सकेको छैन, उत्पादन उत्पादकत्व दिन सकेको छैन जति चाहिने। अर्कोमा भ्रष्टाचार अनियमितताको विषय त्यो न्यूनीकरण गर्न सकिएको छैन, प्रत्यक्ष उत्तरदायित्वको निर्माण गर्न सकिएको छैन। अनि अरू के के छन् संरचना देखिएका समस्याहरू भनेको चाहिँ जनशक्ति व्यवस्थापन पनि प्रभावकारी बन्न सकेको छैन, सङ्घबाट जाने जनशक्ति, कर्मचारी समायोजनको प्रभाव पनि देखिएको छ। ती विषयवस्तुहरू संरचनामै भन्ने, सङ्गठन संरचना दुइटैलाई जोड दिएर भन्ने है त। ल 2 नम्बर देखाइदिनुहोस् भने। अर्को सर आजको कपी चेक तपाईँले गर्नुहुन्छ होइन, प्रदेश योजना र कार्यक्रम पनि समेट्नु ल भन्नुभयो। ल सार्वजनिक वित्त सार्वजनिक वित्तीय व्यवस्थापनमा के फरक छ? केही पनि छैन। फाइनेन्सियल म्यानेजमेन्ट भनेर सम्झिने, वित्त व्यवस्थापन भन्ने हुँदैन, वित्तीय व्यवस्थापन मात्रै हुन्छ। फाइनेन्सियल म्यानेजमेन्ट त्यहाँ हेर्नु त इङ्ग्लिसबाट सिलेबस हाम्रो भिभो त्यहीँबाट थाहा पाइहाल्नुहुन्छ। फुड सभरेनिटीमा कृषिको मात्र निर्णय हुने हो कि राज्यको पनि निर्णय निर्माण नियन्त्रण हुन्छ भन्नुभयो, दुइटै हुन्छ। तर राज्यले चाहिँ भनेको नियमनकारी भूमिका मात्रै निर्वाह गर्ने हो, किसानले चाहिँ के गर्ने हो त भन्दा मूल्य निर्धारण गरेर त्यसको चाहिँ होइन किसानको चाहिँ नीतिगत निर्णयसँग जोडिएको हुन्छ, उनीहरूको चाहिँ अधिकारसँग जोडिएको हुन्छ। ग्रुपमा पिडिएफ सर यो आउने सङ्घीय विज्ञापनमा सिङ्गल डिजिटमा मात्र आउने हो र भन्नुभयो। अब यो चाहिँ खुल्ने मलाई जहाँसम्म लाग्छ खुल्छ जस्तो मलाई लाग्दैन, किनभने धेरै सरहरूले खुल्छ खुल्छ भन्नुहुन्छ विज्ञापन होइन, त्यो पढाउनु के के गर्नु ओर्नलाई पनि होला, तर मलाई जहाँसम्म लाग्छ विज्ञापन खुल्छ जस्तो मलाई लाग्दैन है त। एकदमै न्यून है मेरो चाहिँ आशा, खुलिहाल्यो भने पनि एकदमै कम्ती, प्रदेशतिरको खुल्न सक्छ, सङ्घीय विज्ञापन चाहिँ मैले एकदमै कम मात्रै देख्छु है त खुल्ने। ल भोलि कुन पेपर भन्नुभयो? भोलि थर्ड पेपर हुन्छ कि फोर्थ पेपरको हुन्छ होला। क्वेसन नम्बर 9 को के छ? यी क्वेसनहरू राखौँला नि त, नत्र मैले एउटा दुईवटा। नीति निर्माण र नीति कार्यान्वयनका प्रमुख चरणहरू। नीति निर्माण भन्ने बित्तिकै अब कहाँबाट नीति कन्सेप्टबाट स्टार्टिङ गर्नु पर्यो, अवधारणादेखि लिएर सर्लक्कै नीति ऐन निर्माणहरू, ऐन निर्माणकै प्रक्रियामा नीतिलाई लाने, सम्बन्धित मन्त्रालयहरूले राय परामर्श दिनेदेखि लिएर अनि मन्त्री परिषदबाट यसलाई टुङ्ग्याउने। त्यस पछाडि नीति कार्यान्वयनका प्रमुख चरणहरू के गर्ने, नीतिहरूको सम्बन्धमा होइन, नीति कार्यान्वयन गर्ने भनेको प्रशासनिक संरचनाले नीतिको कार्यान्वयन गर्ने हो। त्यसभित्र अनुगमन मूल्याङ्कन पनि राख्नु पर्यो, नीति अनुगमन मूल्याङ्कन पनि राख्ने है त। कार्यान्वयन गर्दाखेरिमा के गरिन्छ, नीतिहरूको सचेतना गरिन्छ, सबैलाई जानकारीहरू दिइन्छ, त्यस पछाडि त्यसमा कमजोरीहरू के के छन् त्यसलाई दण्ड सजायहरूको माध्यमबाट पनि कार्यान्वयन गरिन्छ। त्यो सँगसँगै त्यसको चाहिँ होइन उत्प्रेरणाको हिसाबबाट पनि के गरिन्छ त भन्दा कार्यान्वयन गरिन्छ है, दण्ड पुरस्कारहरूको हिसाबबाट पनि, जस्तै सार्वजनिक खरिदहरूमा छ नि त त्यो विषयवस्तुहरू होइन, त्यसरी भन्ने। त्यस पछाडि त्यसमा देखिएका समस्याहरू, अब नीति निर्माण र कार्यान्वयनमा भनेको निर्माणतिर जनसहभागिताको कमी छ, जनताको राय प्रतिक्रियाहरू लिने चलनहरू छैन, कम मात्रै छ, नीति इभिडेन्स बेस हुन सकेको छैन, एकीकृत खण्डीकृत तथ्याङ्कहरूको उपलब्धता छैन भनेर भन्नु पर्यो है त। प्रभावहरूको पनि मूल्याङ्कन छैन भनेर भन्नु। ल यो सेसन सर, यो सेसन एडमिसन गरेर यो वर्षको लुम्बिनीको विज्ञापनसम्मलाई पनि पढाइदिनुहोस् न है, फी पनि हेरिदिनुहोस्, अलिक महँगो भयो 4000सम्म गरिदिनुहोस् भन्नुभयो। मैले गर्ने भन्ने होइन, त्यहाँ 4000 5000 जति गर्नुहुन्छ त्यहाँ योगेश सरले गरिदिनुहुन्छ, सरले अलिकति घटाइदिनु है भनेर चाहिँ मैले पनि, सरले पनि घटाइदिनुहुन्छ है त। यो हिमताल विस्फोटन कहिले कहाँ भएको सर लेटेस्ट भन्नुभयो, मनाङमा। सर प्रदेश 4लाई सङ्घमा उमेरको हद लाग्छ कि लाग्दैन? प्रदेश 4, प्रदेशको 4लाई भन्नुभयो, लाग्छ होला। सार्वजनिक वित्त व्यवस्थापन सरकारी क्षेत्रको वित्तीय व्यवस्थापन निजी क्षेत्रको होइन, होइन त्यसरी होइन, त्यसरी त्यो पढ्ने नै हो। म वित्त व्यवस्थापन र वित्तीय व्यवस्थापन एक दिन तपाईँहरूलाई बुझाउँछु। म दुई तिनवटा विषय चाहिँ तपाईँहरूलाई बुझाइदिन्छु। एउटा सहकारितामूलक शासन बुझाउँछु, अर्को वित्त व्यवस्थापन वित्तीय व्यवस्थापन बुझाउँछु है। यी विषयवस्तु चाहिँ मैले तपाईँहरूलाई एक दिन मजाले बुझाइदिन्छु। त्यस पछाडि त्यो कन्फ्युजन हुनै पर्दैन है, कन्फ्युजन त्यसमा हुनै पर्दैन, तपाईँहरूले त्यसमा केही पनि कन्फ्युजन हुनु पर्दैन है त।
वित्त व्यवस्थापन, वित्तीय व्यवस्थापन भनेको विषयमा मैले मजाले बुझाउँला है त। ल, अरू के सोध्नुभयो भन्दाखेरिमा 27 दिन के बनाएर हाल्नु न सर, सजिलो हुन्छ भन्नु, बनाउँदैछौँ। नयाँ न्याय नियम प्रदेशको लागि सङ्घमा उमेर हद, अहिले प्रदेशतिर भएका जति हुनुहुन्छ समान तहमा उमेर हद लाग्ने भन्ने मैले बुझिरहेको छु, उमेर हद लाग्छ भन्ने मैले बुझिरहेको छु। त्यो भएर फोर्थ पेपरको केही टर्म्सहरू पनि नयाँ छन् सर, तिनीहरूको विषयलाई पनि समेट्नु होला सर। अस्ति हिजोको आजको पिडिएफ सेन्ड गरिदिनु न, 30 30 र सेकेन्ड र थर्डमा फोर्थ पेपरलाई 40% फोकस गरौँ न सर भन्नुभयो, ल हुन्छ। मनाङमा कहिले र कतिजनाको डेथ भयो सर, त्यो सबै डिटेल चाहिँदैन कि यहाँ लेख्नलाई। मनाङको हिम पहिरो भनिसकेपछि बुझिहाल्छ, हिम पहिरो त कति आउँछन् आउँछन् नि, हामीले देखेको र नदेखेको हिम पहिरो हुन्छ नि त होइन। हिजोको नोटहरू आइसकेको छ है त्यहाँनिर। बागमती प्रदेशको पाँचौँ, बागमती प्रदेश पाँचौँ, मधेस स्थानीय सातौँमा अवसर र चुनौती भनिदिनु न भन्नुभयो। यस्तो हो, यो अवसर चुनौती भन्ने पनि हुँदैन यसमा चाहिँ। अब सातौँ भनेको अफिसर लेभल सातौँ नै हुन्छ, जस्तो सुकै जे जे भए पनि सातौँ नै हुन्छ है। एजिङ पपुलेसन पनि डिफ्रेन्ट देखिन्छ नि सर। हो, एजिङ पपुलेसन भनेको एजिङ र हाम्रो अब बुढ्यौली जनसङ्ख्या भनेको छ कि एजिङ पपुलेसन र हाम्रो अर्को छन् एडल्टहुड होइन, दुईटाकै फरक छ त्यो भएर। ल, समान तहमा लाग्छ भन्ने सुनिरहेछु मैले है। समान तहमा चाहिँ त्यसको चाहिँ लाग्छ उमेरको हद भन्ने मैले सुनेको छु। त्यो भएर तपाईँहरूलाई एउटा मैले देखाउन खोजिरहेको थिएँ है, पख्नुहोस् ल एकैछिन, यहाँ एउटा देखाउँछु अनि जानु होला। तयारी यसरी नै हो गर्ने, रेगुलर यसरी नै पढेपछि पास गरिन्छ। पास गर्नेहरू कुनै सूत्र छैन, पढ्ने नि हो, अरू केही पनि छैन, स्पिडमा पढ्ने हो। त्यो थोरै थोरै पढेर उ गर्ने होइन, दिनभरि बसेर मजाले के गर्नु पर्यो, पढ्नु पर्यो। अरू सारा कुरा छोडेर पनि के गर्नु पर्यो त भन्दाखेरिमा पढ्नु पर्यो, अरू कुनै उपाय नै छैन, पढ्ने नै हो, अरू कुनै उपाय नै छैन हाम्रो। पढ्ने पास गर्ने, यसो गर्ने उसो गर्ने भन्दा पनि पढ्ने र पासै गर्ने हो मुख्य गरी है। ल एकैछिन पढ्नुहोस् है। यहाँ एकजना सरले, मैले तपाईँहरूलाई त्यही भएर किन यहाँनिर भन्न खोजेको भने सहकारितामूलक शासनदेखि लिएर हरेक विषयवस्तुको विषयमा यहाँनिर हेर्नुहोस् है, उहाँको गोपनीयतालाई ख्याल गर्दै मैले एउटा विषयवस्तु तपाईँहरूलाई देखाउँछु। ओके, यहाँ एकजना साथीले के लेख्नुभयो भनेदेखि हेर्नुहोस् है, उहाँ हाम्रै मान्छे हुनुहुन्छ, मैले चिन्छु पनि उहाँलाई। यहाँ के लेख्नुभयो भनेदेखि तपाईँले पढाउनु भएको सहकारितामा आधारित शासनले अधिकृतको जागिर खुवायो, अब हजुरको चेकले शाखा अधिकृत बन्नु पर्यो भन्नुभयो। यो सहकारितामूलक शासन भनेको यहाँ सुन्नुहोस् है, अब मैले यति मात्रै देखाएँ। सहकारितामूलक शासन किन देखाएको भन्दाखेरिमा सबैले उल्टो उल्टो के गरेको छ, पढेको छ। सबैले के पढेको छ, सबै सहकारितामूलक शासन भनेको के पढेको छ त भन्दाखेरिमा उल्टो उल्टो पढेको छ। अनि सहकारितामूलक शासन पनि बुझेको छैन। अनि परीक्षामा त्यस्तै कन्सेप्ट आउँदाखेरिमा चाहिँ नि हामीलाई के हुँदैन भन्दा थाहा हुँदैन है त। त्यो भएर यहाँ मैले तपाईँहरूलाई के जोड दिन खोजेको भन्दाखेरिमा दुई चारवटा टपिकहरू एकदमै कन्फ्युजन टपिकहरू छन्। सहकारितामूलक शासन भयो है, वित्त व्यवस्थापन, वित्तीय व्यवस्थापन, सामाजिक उत्तरदायित्व, यस्ता कन्फ्युजन टपिकहरूलाई एक दिन मैले के गर्छु, मजाले तपाईँहरूलाई बुझाइदिन्छु। यो यस्तो यस्तो हो भनेर बुझाइदिइसकेपछि तपाईँहरूले अनि कहीँबाट झोकिराख्नै पर्दैन। एक दिन हामी त्यसको प्र्याक्टिस पनि गरौँला। अब भोलिदेखि हाम्रो रेगुलर हुन्छ, इच्छुक साथीहरू भर्ना गर्नुहोला। त्यहाँ योगेश सरले अलिकति डिस्काउन्ट पनि गरिदिनुहुन्छ। मैले थोरै सरलाई पनि त्यहाँ रिक्वेस्ट गरिदिएछु। अरू भनेको यसमा पनि खुब कन्फ्युजन भएको छु भन्नु, केमा कन्फ्युजन? कन्फ्युजन हुने नै चिज हो नि त यो। कहीँ पनि चाहिँ ठ्याक्कै उत्तर नराखिदिएपछि त कन्फ्युजन भइहाल्यो नि। अनि त्यहाँबाट त्यस पछाडि पढ्नेलाई पनि थाहा छैन, पढाउनेलाई पनि थाहा छैन यो विषयवस्तु त्यस्तो छ। त्यो भएर है। सहकारितामूलक शासनको भनौँला न, म दुई चार लाइन भनिहाल्छु नि पछि तपाईँहरूलाई। सहकारितामूलक शासन अहिले मैले तपाईँले भन्यो भने केही पनि बुझ्नुहुन्न। सहकारितामूलक शासनहरूको तपाईँहरूका किताबसहित मैले भन्छु, यो किताबमा यो यो छ, किन राखेको भन्ने कुराहरूदेखि लिएर होइन। ल, अब यो विषयमा हामी अर्का दिन के गर्छौँ त भन्दाखेरिमा छलफल गर्छौँ। अब तपाईँहरूले लेख्न सुरु गर्ने, पढ्ने र लुम्बिनी प्रदेशकै यही पालि जागिर खाने हो भनेदेखि एकदम व्यापक तयारी गर्ने, पढेपछि पास गरिन्छ। अरू कुराकानीहरू यस्तै यस्तै हुन्। सबैजनालाई नमस्कार है त। ल, मजाले पढ्नु होला। सबैजनालाई नमस्कार।